आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
नमस्कार, कार्यक्रम यक्ष प्रश्नमा स्वागत छ। म निमेश बन्जाडे। मूलत कंग्रेस, एमाले अनि माओवादी लगायत पुराना शक्तिलाई आउने चुनावमा रोक्ने उद्देश्यका साथ राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहबीच एकता भएको छ। यो सम्झौताले बालेनलाई रास्वपाको चुनाव चिन्ह घन्टीबाट चुनाव लड्न बाटो खुलेको छ। बहुप्रतीक्षित यी दुई नेताको एकताले नेपाली राजनीतिमा तरङ्ग नै ल्याएको छ। पुराना दलमा हलचल मचिएको छ। यो एकतामा कुलमान घिसिङ पनि जोडिने प्रयास भने सफल भएन। कुलमानसँग एकता प्रयास जारी रहने बताइएको छ। सम्झौता अनुसार चुनावपछि रास्वपाको बहुमत आएमा सो पार्टीबाट बालेन प्रधानमन्त्री हुने भनिएको छ। करिब एक साता चलेको रस्साकसी अन्तत उही पदीय भागबण्डामा मिलेको छ। विश्लेषकले यो एकतालाई एजेन्डा र लक्ष्यविहीन भनेर पनि टिप्पणी गरिसकेका छन्। त्यसो भए रवि र बालेनलाई जोड्ने राजनीतिक वा वैचारिक पक्ष के हो? यो संविधानलाई हेर्ने उनीहरूको दृष्टिकोण के छ? पदमा जोड दिने यिनीहरू पनि पुराना भन्दा कसरी फरक भए? पुराना दललाई देखाउन वा धुलो चटाउन मात्र यो सहमति भएको हो? बालेन अब कहाँबाट चुनाव लड्न सक्छन्? यस्तै यक्ष प्रश्नको जवाफका लागि आज हामीले निम्ताएका छौँ रास्वपाका नेता गणेश कार्कीलाई। उहाँ रास्वपाका नेता भए पनि बालेन्द्र शाहका नजिकका साथी पनि हुनुहुन्छ। त्यसैले दुईलाई मिलाउन उहाँले नेपथ्यबाट भूमिका खेलिरहनु भएको थियो। रवि र बालेनलाई नजिकबाट बुझेका कार्कीसँग यो एकताको सम्पूर्ण पक्षबारे जान्ने प्रयास गरेका छौँ। गणेशजी, कार्यक्रम यक्ष प्रश्नमा स्वागत छ तपाईँलाई।
हजुर नमस्ते, धन्यवाद।
अब यो नेपाली जनतालाई तपाईँहरू वैकल्पिक धारका शक्तिहरू भनौँ वा नयाँ शक्तिहरू भनौँ वा पुराना शक्तिहरू, यो एउटै हुन् जो आए पनि होइन, यिनीहरू दुवै थरी पदका लोभी रहेछन् भन्ने पर्यो।
होइन, कार्यकारी भूमिकामा जानुपर्छ परिवर्तन गर्नका लागि। त्यसका लागि त पद त त्यो कार्यकारी भूमिका हो नि, पद भनेको पावर होइन, जिम्मेवारी हो। जिम्मेवारी लिन्छु भन्नु त राम्रो कुरा हो नि।
अनि उनीहरूले त्यही कुरा भन्दा नराम्रो हो नि, यता आफ्नो भन्दा चाहिँ राम्रो हो नि।
त्यही भएर अब त्यो चाहिँ नतिजा, त्यो चाहिँ नतिजाले देखाउँछ।
त्यही कुरा उनीहरूले गर्दा धारे हात लाउने सराप्ने
अहिलेसम्म हाम्रो तर्क यो हो, हाम्रो जिम्मेवारी हो भन्ने। अब पछि हामी पनि बिग्रियौँ भने यी पनि उस्तै रहेछन् भन्ने। त्यही भएर त्यो हातमा लिने बित्तिकै, त्यो जिम्मेवारी हातमा लिने बित्तिकै दुरुपयोग हुन्छ भन्ने पूर्वाग्रह राख्यो भने चाहिँ सबै उस्तै रहेछन्मा पुगिन्छ। तर नतिजाका लागि पर्खेर अनि तुलना गरियो भने अगाडि यस्तो हुन्थ्यो, अहिले यस्तो छ भन्यो भने अनि चाहिँ न्याय हुन्छ होला।
हो। यो अब कसरी संस्थागत गराउने, यिनीहरूको एजेन्डा के हो, राजनीतिक उद्देश्य के हो, अर्को खण्डमा पनि म कुरा गर्दै जान्छु। मैले उठान मात्रै यहाँबाट गरेँ। तर यो दुईटाको एकता, रास्वपा र बालेनजीको एकता सम्भव कसरी भयो यहाँनिर?
दुईवटा कुरा यसमा जोडिने कुरा के हो भने, पहिलो कुरा त जिम्मेवारी, व्यक्तिगत रूपमा आएका जिम्मेवारीहरू र रास्वपालाई आएको सामूहिक अथवा पार्टीगत जिम्मेवारी, यो उही किसिमका छन्। पुराना प्रवृत्ति, पुराना व्यक्तिका विरुद्धमा प्रहार गरेर नयाँ प्रवृत्ति जन्माउने त्यो एउटा, र अर्को जनचाहना, जनचाहना सबै मिलुन् भन्ने छ। जनचाहना अनुसार सबै मिलिसकेका पनि छैनन्, दुईटा इन्टिटी मिलेका छन्, रास्वपा र बालेन, केही छुटेका छन्, अझै ती पनि मिलुन् भन्ने जनचाहना छ।
भनेको कुलमानजीहरू, अरू जेनजीहरू,
त्यही भएर हजुर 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 त्यो सबै मिलुन् भन्ने त्यही परिणति, त्यसकै परिणाम हो यो।
परिणाम त हो, चाहना पनि हो, नेपाली जनताले यो सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा आऊ भनेको पनि हो होइन। ठिक छ, यो सम्भव चाहिँ भयो कसरी भन्नेको नालीबेली आज म गणेश कार्कीजीबाट सुन्न चाहन्छु र सुनाउन चाहन्छु कि
अनि कुरा अगाडिदेखि नै भएको थिए, मिल्नुपर्छ मिल्नुपर्छ भन्ने त अगाडिदेखि नै कुरा थियो, सबै मिल्नुपर्छ भन्ने कुरा। तर के हो भने निर्णय प्रक्रिया चाहिँ हामीले एकदमै जति डेमोक्रेटिक भए पनि हाम्रो यही समाजका उपज त हौँ हामी। निर्णय प्रक्रिया चाहिँ निर्णय गर्ने ठाउँ चाहिँ कहीँ गएर अड्के जस्तो भइदिने, उहाँहरू नै बस्ने हो भने खुलस्त हुन्थ्यो कि, विश्वासको वातावरण बन्थ्यो कि भन्ने भयो। त्यो चरणबद्ध भएपछि कुराहरू गर्दै जाँदाखेरि हाम्रा विमतिहरू चाहिँ असाध्यै कम रहेछन्, हाम्रा साझा बिन्दुहरू चाहिँ धेरै रहेछन् भन्ने कुरा बस्दै गएपछि थाहा भयो दुईवटा बेला बेलै समूहलाई। अनि त्यो कुरा त मिलिसकेपछि, मन मिलिसकेपछि, लक्ष्य मिलिसकेपछि एक ठाउँमा आउनु त खासै गाह्रो भएन। त्यही भएर प्रक्रियागत रूपमा कसले कति बल लगायो अथवा को कहाँ कहाँ देखियो भन्ने कुरा चाहिँ ती पछि आउने कुराहरू होला नि, जसको एकदम गौण छ अर्थ। मुख्य कुरा चाहिँ संवाद गर्दै जाँदा विश्वासको वातावरण बढ्दै गयो, आफ्नो भूमिका यो हुनसक्छ, वस्तुस्थिति यो छ भन्ने पनि टुङ्गो लाग्दै गयो र एक ठाउँमा आयो।
यो रविजी बाहिर निस्किएपछि अझ बढी यो सजिलो भयो होइन?
हजुर हो,
रविजी भित्र भएको भए यो सम्भव थियो कि थिएन,
असम्भव त भन्दिनँ, गाह्रो थियो।
अथवा टाइम लिन सक्थ्यो यसले?
हो एकदम एकदम।
अनि रविजी बाहिर निस्किएपछिको भूमिकामा को को पात्रहरू देखिनु भयो? अब बाहिर हेर्दा त असिम आसिफजीहरू अनि उता कुमार बेन लगायतको उताको टिम पर्यो, यसमा गणेश कार्कीहरू फ्रन्ट लाइनमा चाहिँ देखिनु भएन त्यति, भित्री भूमिका त होला। यहाँनिर कसले रोल प्ले गर्यो अरू?
होइन, यस्तो सबैजना एकै ठाउँमा उपस्थित हुन गाह्रो हुन्छ, आफ्नो भूमिका आफ्नो ठाउँमा गरेकै हो सबैले। त्यही भएर यो व्यक्ति यो व्यक्ति नभनौँ, जो देखिनु भएको छ उहाँहरूको अलिक बढी महत्त्व छ, तर पछाडि बसेर काम गर्ने साथीहरू पनि प्रशस्तै हुनुहुन्छ।
अनि यो चाहिँ हिजो शनिबार दिउँसो नै हस्ताक्षर हुन्छ, सहमति भइसक्यो भनेर जुन त्यति ठुलो चर्चा भयो नि, तर यो रातिसम्म लम्बियो किन?
होइन, अझै पनि
अझ आज बिहानसम्म।
सबैलाई समेटौँ भन्ने थियो। यो सहमति हिजो बेलुकातिरै नै भइसकेको थियो, तर के भने अझै पनि पर्खौँ, कुलमानजी लगायत अझै पनि सबैलाई समेट्नका लागि पर्खौँ भन्ने कुरा भयो। र कुलमानजीका सामान्य कुराहरू केही केही कुराहरू छन्, त्यो कुराले गर्दा अहिले नै तत्कालै उहाँ आउन यहाँ देखिन पाउनु भएन, त्यो सम्भव भएन। त्यही भएर पर्खिँदा अलिक लामो भयो, बिहान हुन पुग्यो।
कुलमानजीसँग त हिजो बेलुका पनि त्रिपक्षीय भेटवार्ता भयो होइन, किन मिलेन त नि?
हजुर, केही सामान्य कुराहरू छन्, त्यस्ता ठुला कुराहरू होइनन्। उहाँका हाम्रा लक्ष्यहरू एउटै छन्, खालि अब जिम्मेवारी उहाँको पनि केही जिम्मेवारी छ, पार्टी बनिसकेको छ, त्यो एउटा सङ्गठन बनिसकेपछि त्यो सङ्गठनको जिम्मेवारी पनि रहन्छ। मैले बोल्ने बित्तिकै सबै कुरा मान्नुपर्छ भन्यो भने त उहाँ पनि लोकतान्त्रिक हुनु भएन, लोकतान्त्रिक नभइकन त फेरि गाह्रो हुन्छ पार्टीमा भित्रै पनि।
ए
त्यही भएर उहाँलाई त्यो भूमिकाले केही बाँधेको छ, अब भित्र छलफल गरेपछि उहाँ पनि आउनुहुन्छ।
त्यो भनेको के कुलमानजी तयार हुनुहुन्थ्यो, उहाँको पार्टीमा लागेका मान्छेहरूले मान्नु भएन भन्ने?
भने सबैजना तयार हुनुहुन्छ, तर तयार हुँदाहुँदै पनि कहिलेकाहीँ सबैजना तयार हुँदाखेरि पनि ठ्याक्कै एकैपल्ट हिँड्न अलिक गाह्रो हुन्छ नि।
अनि
कसैले जुत्ता बाँध्दै गर्छ, कोही बाहिर निस्केर ल छिटै छिटो भन्दै गर्छ, यो त्यो एकदम प्राकृतिक कुरा मात्रै हो,
त्यो भनेको के पार्टीमा एकमत भएन?
त्यस्तो पनि होइन। उहाँको पार्टीको त उहाँले जान्नुहुन्छ हो, होइन त्यो त हो, किनभने सोच्ने ढङ्ग त फरक फरक होला नि त।
कोही जुत्ता तना बाँधिसके, कोही बाँध्न बाँकी छ भनेर त्यही त भयो।
कतिलाई चाहिँ बालेन र रवि होइन, रासोपामा बालेनको प्रवेश नै हुन्छ कि हुँदैन भन्ने कुरा नलागेको हुनसक्छ। अब त्यो परिणाम आइसकेपछि ल यो त भएछ भन्ने कुरा भएर उहाँहरू आउन सक्नुहुन्छ। त्यही भएर उहाँको पार्टीभित्रको कुरा, उहाँको व्यक्तिगत कुरा पनि होला, त्यो बारेमा मैले धेरै बोल्नुभन्दा पनि अहिले भएको कुरा चाहिँ के हो भने यो सहमतिमा उहाँलाई पर्खिएको हो र केही सामान्य कुराहरूले उहाँ आइहाल्न सम्भव भएन, तर त्यो सामान्य अवरोधहरू पनि टुट्छन् र उहाँ आउनुहुन्छ भन्ने मलाई विश्वास छ।
तर भन्दा त गणेशजी उहाँले चाहिँ अति हेपियो उहाँहरूलाई, त्यस कारणले गर्दाखेरि यो सम्भव भएन भन्ने खालको आशयको अभिव्यक्ति दिनुभयो नि त हिजो दिउँसो।
होइन, त्यो हेप्ने भन्ने चाहिँ मलाई त्यति लाग्दैन।
अरूको अस्तित्व समाप्त पारेर एकता सम्भव हुँदैन भने त त्यही त भयो नि।
यो चाहिँ अलिकति बुझाइमा पनि समस्या भयो कि जस्तो लाग्छ। जस्तो रासोपा हो हाम्रो अथवा यो टिम हो हाम्रो भनिसकेपछि टिममा सबभन्दा राम्रो के भइरहेछ त्यसलाई समेटेर यो पनि मेरो हो भन्दाखेरि कोही पनि त्यसमा म चाहिँ कहाँ भएँ त अथवा मेरो अस्तित्व कहाँ छ त भनेर खोज्यो भने त्यो समस्या हुन्छ। जस्तो त्यसले चाहिँ अलिकति मन्थन बाँकी छ भन्ने बुझिन्छ। यो चाहिँ म सधैँ भन्ने गर्छु, यो हामी हेर्दा उस्तै देखिएर कोदो र तोरी मिसे जस्तो भयो होइन। यो हेर्दा फरक फरक जस्तो लागे पनि दुध, चामल, चिनी, अझ मसलाहरू मिसेर खिर बने जस्तो हो। अब खिरमा बेग्ला बेग्लै कुरा खोज्यो भने भेटिन्न, खिर त बेग्लै आइडेन्टिटी हो नि त। त्यही भएर यसो हेर्दा चामल पनि छ, दुध पनि छ, खाँदाखेरि गुलियो पनि छ। त्यही भएर त्यो गुलियोपन, त्यो दुध, त्यो ठोस तरल, ती सबै कुराहरू मिल्छन्। त्यसमा आफ्नो बेग्लै पहिचान खोजिराख्नु पर्दैन। कुलमानजी आउनुभयो भने यो साझा पहिचान भन्छ
भनेको कुलमानजीले उज्यालो पार्टी त्यो नामको चिन्ता पनि गर्नु परेन, उहाँको चुनाव चिन्हको चिन्ता पनि धेरै गर्नु परेन, यतै आएर यतै नै एडजस्ट हुनु नै राम्रो हो भन्ने तपाईँको कुरा।
एकदम। अनि फेरि कस्तो भने जस्तो उज्यालो जुन छ, हामीले जुन यो बत्तीका कल्पना गर्छौँ, त्यसमा मलाई लाग्छ आम मानिसहरूमा पनि बत्ती बल्दाखेरि एकपल्ट कुलमान सम्झिनलाई पर्याप्त छ जस्तो लाग्छ। उहाँले चिन्न चाहिँदैन, पर्दैन, किनभने त्यो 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 चिम देखेर कुलमान आउनु भएन नि त।
त्यसका लागि चिन्ह चाहिएन, पार्टीले चिन्ह बोकेर हिँड्नु पर्दैन, एक स्विचमा कुलमान सम्झिन्छ भन्ने तपाईँको कुरा।
कुलमानले त्यो चिमका लागि गरेको कामले, त्यो उज्यालोको लागि गरेको कामले चाहिँ कुलमान सम्झिने हो नि त। त्यो उज्यालोपन त रासोपाबाट झन् मजाले जान सक्छ, त्यही भएर उहाँ आउनुहुन्छ।
उहाँले त्यो त्यागेर भए पनि आउनुपर्छ, सिधा कुरा यो।
त्यो त्याग्ने नै परेन, त्यो सहितै आउने हो, त्यो पनि यहीँभित्र छ है भनेर आउने हो। यो त गणितको हिसाब जस्तो, एउटा इन्फिनिटीमा अर्को इन्फिनिटी मिस्यो भने दुईवटा इन्फिनिटी हुँदैन, एउटै इन्फिनिटी हुन्छ। अब त्यो इन्फिनिटी त्यो मेरो हो कि तेरो हो भन्न थाल्यो भने त त्यो त फेरि त्यो गणितको परिभाषाले पनि धान्दैन, व्यावहारिक पनि हुन्न। त्यो दुइटै मिसेर पनि इन्फिनिटी नै हुने हो। त्यही भएर उहाँ आउनुहुन्छ। त्यो
पदीय मिलान पनि त चाहिएला नि उहाँलाई। आखिरी त पद त सबैलाई चाहिने रहेछ, तपाईँको भाषामा जिम्मेवारी त सबैलाई चाहिने रहेछ।
पद होइन, उहाँले त भूमिका पाइहाल्नुहुन्छ नि। कुलमान सरलाई ल्याएर खुम्च्याएर न पार्टी बढ्छ न कुलमान सरको ओजन बढ्छ। कसैलाई पनि रासोपाले ल्याएर खुम्च्याएको त पक्कै पनि छैन, झन् बढाएको छ नि।
कुन चाहिँ जिम्मेवारी दिन सक्छ त रासोपाले उहाँलाई बोलाएर?
होइन, त्यो त उहाँले पनि बुझिसक्नु भएको छ कुन जिम्मेवारी, उहाँको भूमिका कहिले पनि मेरा लागि त झन् व्यक्तिगत रूपमा कहिले पनि नकारात्मक छैन। मैले त सुरुदेखि नै कुलमानकै नेतृत्वमा पार्टी जान पनि तयार छ भनेर पनि लबिङ गरे सार्वजनिक रूपमा, तर अवस्थाहरू अलिक फरक हुँदै आए।
हो, फरक आयो
तर पनि त्यही ठ्याक्कै त्यही रूपमा नभए पनि झन्डै त्यही रूपमा उहाँलाई रासोपाले पक्कै पनि राख्छ।
भनेको के सह अध्यक्ष वा दुईटा सभापति नम्बर 1 नम्बर 2 गरेर।
अनि ठ्याक्कै पद नभनौँ, किनभने त्यो पदभन्दा पनि माथि चाहिँ जनचाहना छ, पदभन्दा माथि चाहिँ सबैजना मिल्दाखेरि जुन सिनर्जी उत्पादन हुन्छ त्यो अगाडि जाने हो।
यो त भावनात्मक कुरा भयो नि त, जिम्मेवारी त फेरि चाहिँदो रहेछ नि त व्यक्तिलाई,
मान्छे भन्ने त भावना पनि हो नि,
र जिम्मेवारी त झन् मुख्य रहेछ।
हो जिम्मेवारी त पाइहाल्नुहुन्छ नि। कुलमान सरलाई जिम्मेवारी विहीन बनाउनु त नेपाल सरकार लाग्दा त सकेन,
होइन, सिधा भन्न, सिधा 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 भनिदिनु न, जिम्मेवारी उहाँलाई रासोपामा ल्याएर दिने ठाउँ कहाँनिर हुन्छ भन्ने कुरा त जनताले अहिले खोजिरहेछन् कि उत्तर चाहिँ कसरी मिल्छन् यिनीहरू भन्ने छ कि।
ठाउँ छ होइन। त्यो चाहिँ फेरि हतारो हुन्छ। जस्तो एउटा सीमामा यो पद चाहिँ कुलमानको है भनेर कुलमानलाई बाँध्नका लागि म त्यो सही हो भन्ने लाग्दैन मलाई। त्यो सीमाहीन संवाद गरेर कहिले नपुग्ने होइन कि पद जिम्मेवारीमा चाहिँ एउटा सीमामा नबाँधौँ, अलिकति सीमा गरौँ। मैले फ्याट्ट बोल्दाखेरि त्यो सीमा चाहिँ खुम्चिन्छ कि भनेर म डराएर नबोले आउँ।
तर कुलमानजी आउनुहुन्छ, 100% आउनुहुन्छ,
आउनुपर्छ, आउनुहुन्छ, आउनुपर्छ, हजुर हजुर, र आउनुहुन्छ भन्ने लाग्छ।
आउनुपर्छ,
जहाँसम्म म कुलमान सरलाई, जहाँसम्म म कुलमान सरलाई चिन्छु, जहाँसम्म उहाँलाई हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने र त्यो मिलेपछि देखिने सम्भावनाहरू जुन सकारात्मक परिवर्तन हुन्छ समाजमा, देशमा, त्यो उहाँले पनि बुझ्नु भएको छ।
तपाईँको विश्वास।
त्यसले आकर्षित गरेर पनि उहाँ आउनुहुन्छ भन्ने लाग्छ मलाई।
अब यो अहिले चाहिँ जेनजीहरूलाई किन समाहित गर्न सकिएन वा बाहिर यो भित्र सम्झौता भइसकेको बाहिर नदेखाइएको हो कुरा चाहिँ के हो?
अनि मैले अघि पनि भने नि, जस्तो हामी चाहिँ पदीय बाँडफाँडमा यति बढी ध्यान दिन्छौँ कि को छ कि छैन मात्रै होइन कि त्यो पदमा हुने मात्रै छ, अरू छैन भन्ने जस्तो लाग्छ। जेनजीहरूका मुद्दा बिना त यो सहमति हुनै सक्दैन। तपाईँले सहमति हेर्नुभयो भने पनि सुरुमा पनि जेनजीका मुद्दा छन् र अन्तिमसम्म हेर्नुभयो भने जेनजीकै मुद्दा हुने सबै। त्यही भएर जेनजी मुद्दामा पनि छन्, जेनजी सांसदका रूपमा पनि आउनेछन्, जेनजी पार्टीको जिम्मेवारी पनि रहनेछन्।
होइन, यसमा चाहिँ मैले नामै किटेर भन्छु, रक्षा बम, सुदन गुरुङ लगायतको बडो इन्भल्भमेन्ट देखिएको थियो यो म्याराथन मिटिङहरूमा। उहाँहरू चाहिँ अहिले त्यो सम्झौता हेर्दाखेरि त्यहाँ कतै पनि देखिनुहुन्न। उहाँहरूसँगको कुराकानी के भयो भन्ने अहिले जनताले जान्न चाहेको कुरा अझ खुलाइदिनु हो भनेको उहाँहरू पनि समाहित हुनुभयो, यति बुझौँ।
मैले जस्तो अघिकै कुरा होइन, अघिकै कुरा फेरि जोडौँ। अब त्यो त
उहाँहरू पनि अब रासोपामा प्रवेश गर्नुभयो अथवा रासोपामा मिल्नुभयो। सुदन गुरुङ, रक्षा बम अहिले त्यहाँ देखिएका नाम
अहिलेसम्मको अवस्था त्यही हो, अहिलेसम्मको अवस्था त्यही हो, अहिलेसम्मको अवस्था त्यही हो। किनभने पछाडि बसेर मैले भने नि, जो फ्रन्टमा देखिन्छ त्यो मात्रै काम गर्ने होइन, पछाडि बसेर काम गर्ने। यो सहमतिमा पुग्नका लागि त रक्षाबमको पनि काम होला नि त, भूमिका थियो होला नि त, बाहिर पो नदेखिया हो त होइन।
देखियो त्यहाँ देखिरहेछ,
त्यो भूमिकाहरूका कारणले नै यो सहमति भएको हो। त्यही भएर उहाँहरू छुट्नुहुन्छ, उहाँहरू फ्रन्टमा देखिनु भएन भनेर हामी फोटोको राजनीति धेरै नगरौँ, फोटोका बारेमा धेरै नसोचौँ, पछाडि उहाँहरू हुनुहुन्छ।
पछाडि पनि हुनुहुन्छ। अब रासोपामा पनि उहाँहरू आउनुभयो, यति बुझौँ।
एकदम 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 अहिले
अब सुदन गुरुङ चाहिँ रासोपाको मान्छे कार्यकर्ता,
त्यही हो, त्यही हो। उहाँले अस्तिसम्म गरेका दाबी, हिजोसम्म गरेका दाबी त्यही हो।
अब रक्षा बम पनि रासोपाकै मान्छे।
हजुर, रासोपाकै नेता भनौँ न, हजुर,
अब रासोपाको साङ्गठनिक संरचना कस्तो हुन्छ?
जस्तो छ त्यस्तै नै हुन्छ। साङ्गठनिक संरचनामा हामीले यसलाई बिगार्ने अथवा अर्कै बनाउने भन्ने सोचेका छैनौँ। तर सामान्य अब जिम्मेवारीहरू बालेन, जेनजी, अब कुलमानजी आउनु भने कुलमानजी भनेको एकजना व्यक्ति एउटा सानो समूह मात्रै होइन, यो तलदेखि माथिसम्मै छ।
उहाँहरूले ठाउँ अनुसार
बालेनजीको पनि तलदेखि माथिसम्म नेटवर्क छ।
अनौपचारिक रूपमा त पक्कै हुन्छ नि। बालेन एकजना मात्रै होइन नि, बालेन आएपछि म राजसभा आउँछु भन्ने मान्छे होलान्, तिनीहरू पनि त ओनरसिप लिनुभएको छ उहाँले, भनेपछि त्यो समायोजन हुन्छ, त्यो असाध्यै सामान्य कुरा हुन्। देशैले यो गर्नुपर्छ भनेर लागेका बेलामा कोही पनि सानसाना कुराले अड्किन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
अब त्यो समायोजन कसरी हुन्छ?
त्यो चाहिँ अब छलफल गर्छौँ, त्यहाँ उसमा पनि लेखेका छौँ हामीले, योग्यता चाहना अनुसार हुनेछ भनेर लेखेका छौँ सहमतिमा। त्यही भएर त्यही योग्यता हेरिन्छ, चाहना हेरिन्छ, स्थान हेरिएला, त्यो कुराले गर्छ।
त्यो कहिलेसम्म टुङ्गो लाग्छ अब?
यो तत्कालै ठ्याक्कै आजको भोलि चाहिँ नहोला, किनभने एउटा संरचना बनिसकेको छ। त्यो संरचनामा टक्क टक्क उहाँहरूलाई पनि संरचना बुझ्नु पऱ्यो नि। हिजो अस्ति पो राजसभा भन्नुहुन्थ्यो, अब त आफ्नै भयो, आफू नै राजसभा भइयो भनेपछि त उहाँहरूले पनि म कुन ठाउँमा ठिक हुन्छु भनेर पक्कै हेर्नुहुन्छ, त्यसपछि अगाडि बढ्छ।
पदीय बाँडफाँडको कुरा पनि त भयो होला नि, होइन?
पदीय बाँडफाँड त
बालेनजी बाहेक अरूलाई पनि कहाँ एडजस्ट गर्ने भन्ने कुरा पनि त भयो होला।
त्यसरी म कहाँ हुन्छु त भनेर कसैले पनि क्वेसन गर्नुभएको छैन। खालि के हो भने लोकतन्त्रमा छौँ, निर्णय प्रक्रियामा हामी हुनुपर्छ। कुन तहको निर्णय प्रक्रियामा कुन ठाउँमा भन्ने कुरा त अब सबैजना बसेपछि थाहा भइहाल्छ। त्यो त हामी यत्रो ठुलो त सहमति गरिसक्यौँ, ती त सामान्य कुरा न हुन्,
सामान्य कुरा पनि हुन्, यिनी असामान्य कुरा पनि हुन् राजनीतिमा। यसलाई लुकाउन पचाउन यसलाई गर्न त सकिँदैन।
असामान्य नहोला।
हेर्नु फेरि जब पदको बाँडफाँड मिलेन पार्टी फुट्छन् देखेकै हो नि।
होइन, त्यो त चाहिन्छ। खासमा त्यो नहोस् भनेर हामीले नयाँपन खोजेका हौँ। हामी ती पुरानो जस्ता छैनौँ भन्नका लागि पनि त त्यो त्यति त राख्नु पर्यो होला नि। राजनीतिमा नैतिकता भन्ने कुरा पनि त हुन्छ, त्यही त हामी नैतिकता देखाउँ भन्ने
तपाईँ त्यो भनिरहँदा मेरो प्रश्न के हुन्छ भने बालेनतिरबाट आउने अथवा मिल्न आउने अरूलाई कुन कुन पदमा समायोजन गर्ने भन्ने एउटा मोडालिटी त भन्या होला नि।
होइन। मोडालिटीको सामान्य खाका त त्यहाँ बनेकै छ,
कसलाई महामन्त्री दिने या कसलाई के दिने भन्नेहरू त होला नि त त्यहाँ।
भूमिका हो। त्यही त पोजिसन त हामी त तलदेखि माथिसम्म खाली नै खाली छौँ त, भरिएको भए पो लहे भन्ने होइन, हाम्रो जहाँसुकै खाली छ। र पहिलो अधिवेशन पनि भएको छैन, सम्पूर्ण अधिकार केन्द्रीय समितिमा छ। केन्द्रीय समितिका सबैजना एकमतले बालेनलाई ल्याउनुपर्छ, कुलमानलाई ल्याउनुपर्छ, जिन्जीका मुद्दा बोक्नुपर्छ, जिन्जी ल्याउनुपर्छ भनिरहेछौँ। भनेपछि त्यहाँ नमिल्ने कुरा केही पनि छैन, विवाद पक्कै पनि आउँदैन, किनभने ठाउँ छ।
यसमा त्यति ठुलो विवाद आउँदैन त्यसो भए।
ठाउँ नभएको भए कसैले झिक्नुपर्ने भएको भए ल त्यो झिक्ने मान्छे मान्छे मान्दैन भन्नु। केन्द्रीय समिति 129 को हुन्छ भन्छौँ, 60 जना छौँ, आधाभन्दा बढी ठाउँ छ, त्यही भएर त्यो त रहन्छ। र केही नरहे पनि सम्पूर्ण अधिकार केन्द्रीय समितिमा छ। एउटा केन्द्रीय समिति सबै एक मनले सहमत छ।
बालेनजी पछि त्यो समूहबाट या त्यो किताबाट आउने अर्को दोस्रो प्रमुख व्यक्ति को हुनुहुन्छ?
एउटा सङ्गठन भइदिएको यो भन्ने हुन्थ्यो, अब सबै नै प्रमुख हुन्, कोही छुट्नु हुँदैन भन्ने हो।
है,
खालि स्थान कसको कहाँ हुने भन्ने हो होइन। कसैलाई पार्टीमा बढी काम गर्न मन होला, कसैलाई प्रदेशमा होला, कसैलाई पालिकामा होला, कोही अब सांसद नै उठिहाल्ने होला। त्यही भएर भूमिका अनुसार चाहिँ होला, तर अब प्रमुख यो पछि यो, यो पछि यो भन्ने हो भने चाहिँ
अब यो समानुपातिको बन्द सूचीको लफडा हुँदैन यो अन्तिम दिनहरूमा आउँदाखेरि?
यो चाहिँ अलिक पेचिलो चाहिँ हुन्छ। लफडा भन्दिनँ म त्यसलाई, अलिक पेचिलो चाहिँ किन पनि हुन्छ भने हामीले प्रक्रिया अलिक अगाडि बढाइसक्यौँ, नबढाएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई। किनभने सहमति हुन्छ भन्ने त एकदमै विश्वासै थियो होइन, एक ठाउँमा आइन्छ भन्ने त विश्वासै थियो।
ए, पहिलेदेखि नै ढुक्क थियो है यो चाहिँ
म त ढुक्क नै थिएँ, सहमति हुन्छ भन्ने कुरा म ढुक्कै थिएँ। त्यही भएर त्यो भइसकेपछि पार्टीका साथीहरूले पनि यो समानुपातिको कुरालाई अलिकति राखेको भए सजिलो हुन्थ्यो। अलिक बढी पेचिलो चाहिँ हुन्छ, किनभने एउटा प्रक्रिया राष्ट्रपालले हामीले पुरा गरिसकेका छौँ। अब नयाँ आउने साथीहरूलाई त्यहाँ मिसाउन अलिक पेचिलो हुन्छ, तर यति ठुलो अभियानमा एउटा पद एउटा सूचीमा बस्ने कुरा मात्रै त्यति प्रमुख होइन होला।
है। तर पनि राजसभाको एउटा प्याटर्नबाट, एउटा सिस्टमबाट अगाडि प्रक्रिया बढिरहेको छ। अब आउनेहरूलाई त्यो सिस्टममा राख्ने कसरी, वा एउटा एक थरीलाई एउटा सिस्टम, अर्को थरीलाई अर्को सिस्टम हुन्छ कि के हुन्छ?
अनि त्यो सिस्टम, अनि त्यो भयो भने फरक फरक सिस्टम भयो भने चाहिँ यो पहिलो दर्जा दोस्रो दर्जाको जस्तो देखिएला, त्यो भिन्नता त देखिन हुन्न, एकै सिस्टमबाट सबै आउने हो। तर रह्यो कुरा कस्तो भने हामीले जुन प्राइमेरी इलेक्सन भन्यो, प्रारम्भिक निर्वाचन मार्फत हामी उम्मेदवार छनौट गर्ने गऱ्यौँ, एकदमै राम्रो कन्सेप्ट छ, एकदमै राम्रो विचार हो। यसले चाहिँ टिकट वितरणमा नेताको खल्तीबाट झिक्ने, नेतालाई केही बुझाउनु पर्ने कुराहरू बन्द गर्छ। तर त्यो भन्दै गर्दा एकदमै परिपक्व साधन चाहिँ बनिसकेका छैन। जस्तो हामीले जे जे भन्यौँ, लिडरसिप एकाडेमीबाट भन्यौँ, हाम्रो लिडरसिप एकाडेमी बनाएको छैन। उम्मेदवार क्लबको कन्सेप्ट थियो, हामीले त्यसमा कामै गर्न पाएनौँ।
यो कुराले गर्दा हामीले जस्तो ठ्याक्कै भनेको त्यो त भएको छैन। र त्योदेखि बाहेक अहिले यस्तो विशेष अवस्था बनाएको छ कि केही साथीहरू आउँदै हुनुहुन्छ जसलाई हामीले एकदम खुला दिलले स्वागत गर्नुपर्नेछ। त्यो भएर विशेष अवस्थाका लागि हामीले मानिआएको कुरा यो समयका लागि चाहिँ अलिकति राख्ने हो कि रोक्ने हो कि नयाँ साथीहरूलाई, किनभने अब नयाँ साथीहरूलाई त्यहाँ ठ्याक्कै गर्नलाई चाहिँ समय पनि कम भयो हामीसँग।
समय नै छैन
त्यो भएर प्राइमेरी इलेक्सन एकदम गजब हो, हामी फेरि गर्नेछौँ, अझ राम्रा साधनहरू खोजी गर्नेछौँ ताकि अरू पार्टीहरूले पनि त्यो साधन कपी गर्न सकोस्, त्योतिर गर्ने काम छँदैछ। तर नयाँ आउने साथीहरूलाई जोड्नका लागि अहिले विशेष अवस्था भनेर यो जुन समानुपातिको कुरा प्रक्रिया अगाडि बढाएको छ त्यसलाई रोकेर फरक ढङ्गले जाँदा राम्रो हुन्छ भन्ने लाग्छ।
अर्को पटकलाई भनेको, अथवा अरू दलले जसरी नै बन्द सूची बुझाउने कुरा हुन्छ त्यसै गरेर नै अहिले बाध्यात्मक स्थितिमा जान पर्छ कि भन्ने अवस्था आइरहेछ।
हजुर हजुर, त्यो गर्दा राम्रो हुन्छ भन्ने लाग्छ मलाई। अघिल्लो निर्वाचनमा के गरेका थियौँ हामीले भने रासपामा समानुपातिकमा आउने साथीहरू जो जो हुनुहुन्छ उहाँहरूका लागि सामान्य हामी दुई तिनजनाको टिम बसेर यसो कुरा गरेर को कसका लागि परिपक्व छ, कसका लागि एकदम पर्फेक्ट हुन्छ भन्ने कुरा छानेका थियौँ। त्यस्तै एउटा केही समिति बनाएर यो प्रक्रियालाई चाहिँ अलिक खुम्च्याएर पनि र सबैको सहभागितामा त्यो समिति बनाएर अगाडि बढ्यो भने त सबैले चाहन्छौँ नि हामी एकदमै राम्रो मान्छे समानुपातिकमा जाओस् भनेर।
तपाईँ रासपाको नेता हुनुहुन्छ, त्यहाँको सभापतिलाई पनि नजिकबाट चिन्नु स्वाभाविकै भयो। फेरि उता बालेनजीसँग पनि तपाईँको राम्रो सम्बन्धका कारणले गर्दा पनि कुराकानीको यो पोका पुन्तुराहरू भुकाउन सजिलो होस् भनेर पनि मैले तपाईँलाई पात्र चुज गरेको हो होइन। तपाईँले यही कार्यक्रममा सायद मलाई लाग्छ त्यो कुनातिर बसेरै अघिल्लो एपिसोडतिर पनि केही भविष्यवाणी गर्नुभएको थियो बालेनजीका बारेमा, केही मिले केही मिलेनन् होइन।
हजुर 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 हजुर।
अब त्यो कुरा गर्दै जाउँ, तर सबैभन्दा पहिला त यो बालेनजी अहिले आएर चाहिँ राजनीतिमा लाग्नु पर्यो, पार्टी चाहिँ चाहिने रहेछ अथवा म यसरी अगाडि केन्द्रीय राजनीतिमै होमिनुपर्छ भन्ने स्थितिमा चाहिँ कसरी पुग्नु भयो गणेशजी?
नि यस्तो त्यो त्यतिखेर मैले भनेको कुरा के थियो भने सभापतिका रूपमा त्यो अवस्था फरक थियो। रवि लामिछाने भित्र हुनुहुन्थ्यो, नखुमा हुनुहुन्थ्यो, जेलमा हुनुहुन्थ्यो, उहाँ बाहिर हुनुहुन्न थियो। हामी सबै मिल्नुपर्छ भन्नका लागि कसै न कसैको लिडरसिप आवश्यक थियो। त्यो अवस्थामा मैले सबैजनासँगै कुरा गरेर भने हो, अब बाहिर कसले कसरी के भन्यो अलग्गै विषय हो। मैले यो बारेमा सभापतिलाई नखुभित्रै गएर भेटेर भनेको पनि हो, मैले कुलमानजीलाई पनि भेटेर कुरा गरे हो र मैले बालेनजीसँग पनि कुरा गरे हो। अवस्था के थियो भने यदि सबैजना मिलिन्छ भने मलाई केही पनि चाहिँदैन, यो त अभियान अगाडि लाने कुरा हो, जेनजीका मुद्दाहरूलाई एक ठाउँमा गरेर त्यसलाई मूर्त रूप दिने कुरा हो भनेर त्यो अवस्थामा यो परिवर्तन हुन्छ भने सबै समेट्न रासपा अगाडि बढ्छ भने र यो भूमिका रहन्छ भने मलाई केही पनि चाहिँदैन, म मेयरकै रूपमा ठिक छु भनेर बालेनजीले भन्नुभएको थियो। त्यही कुरा मैले बाहिर भने हो। तर त्यतिले त सबै एक ठाउँमा आइएन नि त। रविजी पनि बाहिर निस्किनु भयो, कुलमानजीको अर्को पार्टी खुलो, केही साथीहरूले पार्टी छोड्ने क्रम रह्यो। भनेपछि त उहाँ बालेनले पार्टीमा नआइकन म समर्थकमा मात्रै रहन्छु, मलाई सभापति पनि चाहिँदैन, मलाई प्रधानमन्त्री क्यान्डिडेट पनि हुनु परेन, म राष्ट्रिय राजनीतिमा पार्टीमै आउँदिनँ भन्दाखेरि पनि मिल्दैन भने ऊ आएपछि पो मिल्छ कि भने हामीसँग त त्योभन्दा अर्को अप्सनै भएन नि त। त्यो भएर हामीले विकल्पमा पहिलो विकल्प के थियो भन्दा बालेनले आफ्नो 5 वर्ष कार्यकाल पुरा गर्ने र रासपाले लिडरसिप लिने, कुलमानजी लगायत सबै त्यसमा रहने, विवेकशील जेनजी सबै त्यसमा रहने भन्ने थियो। त्यो हुन सकेन।
पछि चाहिँ बरु बालेनजी आउने।
हो, बालेन आएपछि चाहिँ मिल्छ कि भनेर अब नआइकन मिल्दैन भने म आएपछि पो हुन्छ कि भनेर उहाँले अरू के सोच्ने भनौँ न एउटा व्यक्तिको रूपमा।
तपाईँले भन्न खोजेको कुरा चाहिँ बालेनजीले 5 वर्षको कार्यकाल त्यो पुरा गर्दै गर्ने, त्यता अहिलेको यो परिस्थितिमा पनि कुलमानजी जेनजीहरू रासपा चाहिँ मिल्दै गर्ने, अगाडि बढ्दै गर्ने, पछि चाहिँ त्यो बालेनजीको कार्यकाल सकिएपछि यता आएर मिल्ने सम्मको स्थिति हुन्थ्यो कि भनेको त्योले पनि पार नलाग्ने भयो।
त्यो हजुर, किनभने बालेनजी नआउन्जेलसम्म मिलेन नि त, झन् साथीहरू त छुट्न थाले भनेपछि त झन् बिग्रिन्छ भने त म आएपछि मिल्छ कि भनेर उहाँ व्यक्तिगत रूपमा सोच्नु त त्यही हो नि त। मलाई केही चाहिँदैन भन्दा मिलेन भने मलाई केही चाहियो अथवा म पनि आएँ भन्दाखेरि मिल्छ भने त्यो अभिभार त उहाँले पुरा गर्नु पर्थ्यो। त्यही जिम्मेवारीले उहाँलाई बाहिर ल्याएको, ल म पनि ल मै आएँ नि त फ्रन्टमा बसेर मै कुरा गर्छु, काम गर्छु, कतिको मिल्दो रहेछ हेरौँ न भन्दा मिलो भएको त त्यो हो नि त।
यही कुरा पनि उहाँले चाहिँ अलिक पहिला नगरेर यो अन्तिम दिनहरूमा चाहिँ किन बढी सक्रियता देखाउनु भयो?
अनि मिल्छ कि भन्ने आश थियो, बालेन राष्ट्रिय राजनीतिमा नआइकन मिल्छ कि भन्ने आश थियो।
यति म्याराथन मिटिङ गर्न उहाँले सक्नुहुँदो रहेछ, सबैलाई चिन्नुभएको पनि रहेछ, सबैलाई बोलाइ बोलाइ भेट्न पनि सक्नुहुँदो रहेछ, उहाँलाई भेट्न मान्छे पनि जाँदो रहेछन्।
सक्नुहुन्छ। हजुर,
तर यो 13-14 आउनै लाग्दाखेरि अलिक पहिला गरेको भए त सजिलो हुन्थ्यो नि भन्ने कुरा, पहिला चाहिँ खुबै सुतेर किन बस्नुभयो भन्ने कुरा।
होइन यस्तो हो, उहाँले अनि सुत्नु भएन। तपाईँले जस्तो बालेन मेयर हुनुभन्दा अगाडि दिएको अन्तर्वार्ताहरू हेर्नुभयो भने त्यसको जवाब पाइन्छ। उहाँले काठमाडौँको मेयर अथवा यो स्थानीय पालिकाहरूको प्रमुख भनेको चाहिँ एउटा राजनीतिक क्यारेक्टर होइन है, सिइओ जस्तो हो, सिइओ जसरी चलाउनुपर्छ भनेर उहाँले त्यो सार्वजनिक रूपमै भनी भनी भोट माग्नुभएको हो। उहाँको व्यवहार पनि त त्यही भयो नि। तर राजनीतिमा दलमा आउने भने त म सिइओ जस्तो हुन्छु भनेर त कसैले नि धर पाउँदैन, त्यो त राजनीतिक भूमिका हो। उहाँ आएपछि अब म सिइओबाट बाहिर निस्केँ है, सिइओ मात्रै भूमिका भएर देश नबन्ने भयो, सबै एक ठाउँ नआउने भयो भन्ने उहाँको निष्कर्ष रह्यो। त्यसपछि उहाँ राष्ट्रिय राजनीतिमा आउनुभयो। यदि उहाँ नआइकन मिल्थ्यो भने त उहाँ त आउँदै आउनुहुन्न थियो नि, नआउने कोसिस त हदैसम्म गर्नुभयो नि उहाँले।
तर यो बिचमा भन्नेहरूले के भनिरहेका छन् भने बालेनजी भदौ 23 र 24 को जेनजी आन्दोलनपछि डराउनु भयो।
होइन, बालेन डराएको चाहिँ मलाई लाग्दैन। बालेनको कुरा मैले यो पटक पटक पनि गरिरहेको छु होइन। जस्तो कस्तो भने जेनजी आन्दोलन जेनजीहरूले गरे हो, म जेनजी होइन, उहाँको धारणा। त्यो जेनजी नभएको कारण क्रेडिट नलिउँ भन्ने थियो। उहाँले त सुरुमै भन्नुभएको थियो त म त जानु पनि मिल्दैन भनेर, उहाँको धारणा हो नि त,
म पनि आउँदैन, अरू पनि नआउनुहोस्।
भन्नुभएको थियो। अब त्यसमा मेरो असहमति थियो, देश जेनजीको मात्रै होइन, जेनजीको नेतृत्व मान्न म रेडी छु, तर सहभागिता त मेरो पनि हुन्छ, किनभने यो बेथिति यो कुशासनको मर्का त मलाई पनि परिरहेको छ भनेर म त खुलेरै सडकमा निस्केको जेनजीको नेतृत्व मानेर।
निस्किनु भयो, योजना बनाउनु भयो, दुनियाँ कुरा तपाईँको आए म त्यहाँ त जाँदैन अहिले।
तर उहाँले चाहिँ होइन, ऐतिहासिक अन्याय हुन्छ, होइन
तर मेरो प्रश्न थियो डरका कारणले आउनुभयो, डरका कारणले एउटा लुक्ने ठाउँ खोजेर राजसभा आउनुभयो भन्ने छ।
होइन, कसैको कर्मलाई आफ्नो नतिजा, आफ्नोतिर नतिजा नपार्ने आफ्नो जुन ध्येय छ त्यो ध्येयका कारण उहाँ नआउनु भएको।
तर उहाँमाथि केही प्रश्नहरू उठेको त तपाईँलाई पनि थाहा छ, सबैलाई जगजाहेरै छ। सामाजिक सञ्जालमा सिंहदरबार जलाइदिन्छु भन्ने, अदालत विरुद्ध बेला बखत त्यस्तै खालका आक्रामक अभिव्यक्तिहरू दिने अनि संवाद सार्वजनिक बहसहरूमा पनि नआउने, यसले गर्दा उहाँको अब आलोचनाको ग्राफ बढ्दो थियो र यो सिंहदरबार जलाइदिन्छु जस्ता स्ट्याटसहरूका कारण त उहाँ कतै आफै पनि निशानामा त पछि पर्दैन भन्ने पनि डर थियो, त्यसकारण असुरक्षित महसुस बढी गरिरहनु भएको थियो भन्ने छ क्या।
होइन, स्ट्याटस लेखेका भरमा 2-2.5 वर्ष अगाडि लेखेको स्ट्याटसका भरमा अबको कार्यक्रम भयो होला भन्ने चाहिँ त्यो हामीले खालि जोड्ने कुरा मात्रै भयो होइन। यसो सम्झेर ज्योतिषीले भविष्यवाणी गर्दा मैले त भनेको थिएँ नि यो बेला पानी पर्छ भने जस्तो हो होइन। हामीले बुझेको कुरा के हो भने समाजमा कुशासन यसरी बढाएको थियो राज्यबाट, त्यो तत्कालीन सरकारबाट, कि विस्फोट त हुन्थ्यो, कहिले कुन रूपमा कसले गर्छ थाहा नभएको विस्फोट हुन्थ्यो। विस्फोट हाम्रा छिमेकी देशहरू हेर्ने हो भने त एकदम भयावह विस्फोट हो नि त। हाम्रा त धन्न त्यतिको भएन, धन्न हामी सम्हालिँदैछौँ, चुनाव हुन्छ, हामी एउटा थितितिर जान्छौँ, नत्र त त्यो तत्कालीन सरकारले के गरेन भन्नु न, ताकी ताकी पनि छर्रा हाने जस्तो, मौरी रोक्नलाई छर्रा हाने जस्तो तलबाट गोली हान्ने, एउटा त्यो सानो बानेश्वर जस्तो एरियामा हेर्नु त 2500 जति गोली चलाएको भनेपछि जे पनि गर्न तयार थियो त्यो बेलामा।
तर पनि त्यो विध्वंसको लागि उहाँले स्ट्याटसहरू मार्फत इन्जेक्ट गरिदिनु भयो भन्ने कुरा आयो कि यो उहाँमाथि यो आरोप लागिरह्यो।
उहाँले मात्रै होइन, हामीले सबैले गऱ्यौँ नि, सत्तामा बस्नेले पनि गऱ्यौँ, सरकार चलाइराख्नेले आक्रमण भने त हो नि त। सरकार चलाइराख्दा यो सरकार चलाइराख्दा यो काठमाडौँ हाम्रो पार्टीको कब्जामा आउनुपर्छ भन्दै गरे हो नि त। त्यो व्यक्तिले चाहिँ अहिंसाको कुरा गरेको थियो र त्यो त प्रतिक्रिया हो, 24 गते प्रतिक्रिया हो। तपाईँले 23 गतेमा हानेका गोली बिर्सिनु भयो भने 24 गते भयावह देख्नुहुन्छ। 23 गतेमा मान्छे मरेका छन्, काख रित्तिएका छन्, घर उजाडिए अङ्गभङ्ग भएका छन्, अहिले पनि यता छातीको वरिपरि गोली बोकेर, जिउमा गोली बोकेर हिँडेका भाइ बहिनीहरू छन्, साथीहरू छन्। त्यो बिर्सिनु भने 24 गते भयावह देखिन्छ। होइन, यसरी पो गरेको थियो भनेपछि त त्यो सिंहदरबार त सत्ताको प्रतीक थियो नि त त्यो सरकारको। यदि अर्कै थोक भएको भए अर्कै थोक हुन्थ्यो होला। 23 गते केही परेन, प्रधानमन्त्रीले ओहो मैले गल्ती गरेँ माफ पाऊँ मात्रै भनेको भने 24 गते हुँदैन थियो। मलाई अहिले पनि त्यो विश्वास लाग्छ। तर के गरौँ भनौँ न, 23 गते राति यहाँ होस्टलमा गई गई पक्राउ गर्ने, 24 गते बिहानै म 24 गते सडकमा आउन म आउँदिनँ नै भन्ने थियो। तर मलाई खबर आयो कि 24 गते बिहानसम्ममा त धेरैवटा लिस्ट बनाएका छन् पक्राउको। घरमा पक्राउ पर्नुभन्दा त रोडबाट पक्राउ पर्नु राम्रो, आन्दोलनबाट पक्राउ पर्नु राम्रो भनेर निस्क्यो।
अथवा यसो भन्न सकिन्छ बालेनजी नडराए पनि 23 र 24 को घटनापछि उहाँको मनोदशामा परिवर्तन आयो।
मनोदशा कुन अर्थमा भन्नुभयो, तर उहाँले जिम्मेवारीमा चाहिँ परिवर्तन आएको।
उहाँले सोच्ने ढङ्गमा चाहिँ परिवर्तन आएको हो, त्यो चाहिँ मान्नैपर्छ। किनभने एउटा एक किसिमले अगाडि बढिरहेको राज्य संयन्त्र, व्यक्ति, पद, जिम्मेवारी अचानक परिवर्तन भएपछि त्यसले त, किनभने यस्तो आततायी सरकार, यस्तो जलेका घरहरू, जलेका संरचनाहरू त कसैले पनि कल्पना गरेका थिएन नि त। हामी सबैको मनस्थिति परिवर्तन भएको हो नि त्यसपछि, भनेपछि उहाँको पनि परिवर्तन हुन सामान्य कुरा हो।
अर्को कुरा चाहिँ एकातिर बालेनजी असुरक्षित महसुस गर्ने, डराउनु, र अझ अर्कोतिर चाहिँ रविजीले पनि असुरक्षा महसुस गर्नु, अझै पनि पुरानो शक्तिहरूले मलाई कतै फसाइहाल्छन् कि डुबाइदिइहाल्छन् कि भन्ने डराउनु, यो दुईटाको यही कारणले गर्दा पनि मिलन सम्भव भयो भन्छन् नि। फेरि
होइन, डराएको छैन भन्नु न। म एउटा भन्छु, अब फेरि पुरानै सरकार आउँछ भन्नु भने को डराएको छैन? यहाँ 16 वर्षको भाइ बहिनी डराइरहेछन्, मलाई थुन्छ कि भनेर डराएको होइन। यो धारणा, यो भाष्यमा अलिकति के समस्या आइदियो भने मलाई थुन्छ कि भनेर डराएको होइन क्या। कुशासन त्यो तहमा पुग्छ कि उसका बारेमा बोल्दैमा होइन, एउटा सार्वजनिक स्थानमा हाच्छिउँ गर्दाखेरि ल भाइरस फैलायो भनेर पक्राउ गर्ने गरेको कुशासन बढ्छ कि क्या हो विपक्षीका लागि भनेर चाहिँ डराएको हो नि त। त्यो डर त जायज छ।
बालेनजी र रविजीले जित्नुभयो भने पुराना दलका नेताहरू डराउनु पर्ने, हामीलाई फेरि राख्छन् कि कतै लगेर भन्नुपर्ने, उहाँ पुरानाहरूले जित्नुभयो भने रवि बालेनलाई अब हामीलाई सिद्धाउँछन् कि भन्ने डराउनु पर्ने स्थिति, जो खतरनाक नेपालमा राजनीति हुन खोज्दैछ, यसले देशलाई डुबाउनेवाला छ, उतार्नेवाला छैन। यसमा पुराना जस्तै नयाँहरू पनि खतरनाक भए यिनीहरूले पनि बडो दूषित वातावरण फैलाउने सङ्केत मिलिरहेको छ भनिरहेका छन् मान्छेहरू।
अनि त्यो आलोचनालाई के जवाब दिनु पर्यो भने गलत नगरेका पुरानाहरू कोही पनि डराउन आवश्यक छैन। किन भन्दा अब बन्ने सरकारले त्यो प्रतिशोध त कुन किताबमा थिइस् भनेर हेरी हेरी कोही माथि प्रतिशोध साध्दैन, फसाउँदैन। गलत गरेका छन् भने त खासमा हरेक राज्यसँग डराउनु पर्ने, हरेक सरकारसँग डराउनु पर्ने हो पुरानाहरू गलत छ भने। अब नयाँको हकमा त रविजी त त्यतिखेरै नक्खुभित्र हुनुहुन्थ्यो, अझै कतैभित्र लान्थ्यो होला र अझै कतिवटा जिल्ला घुमाउँथ्यो होला र उहाँ के डराउनु? बालेन जो यो आन्दोलन नै मेरो होइन, म जान्न भनी भनी स्ट्याटस लेख्ने मान्छेलाई यो आन्दोलन तैँले गराएको भन्नु त फेरि प्रमाणले त पुष्टि हुँदैन होला। केही दिन लगेर थुन्थ्यो होला, दुःख दिन्थ्यो होला, तर प्रमाणित हुने कुरा त होइन नि त्यो। त्यही भएर उहाँ पनि त्यसका लागि डराउनु भएको होइन। यो डरको सहमति, डरको एकता होइन, यो त सम्भावनाको एकता हो। अब पुरानाहरूले कुशासन नमचाउन् र नयाँ प्रवृत्ति, नयाँ किसिमको सरकार, नयाँ किसिमको जिम्मेवारी चाहिँ अगाडि बढोस् भन्ने त्यो जिम्मेवारीको चाहिँ एकता हो। त्यही भएर हामीले यसलाई आलोचनाको दृष्टिले हेर्नु स्वाभाविक हुन्छ।
तर पनि गणेशजी, यहाँ कस्तो देखियो भने राजसभाका नेता कार्यकर्ता होस् या बालेनलाई समर्थन गर्ने, माया गर्ने शुभेच्छुकहरूको स्ट्याटसहरू हेऱ्यो भने चाहिँ हेरेर थाहा पायो, बल्ल थाहा पायो, ढ्याङ्ग्रो बज्यो, मुटु काम्यो, जरा हल्लिए, यो खालको त फेरि बडो डरलाग्दा अभिव्यक्तिहरू आएका छन्।
यो यस्तो
यसले त समाजमा भाइरस त फैलाएको छ नि त फेरि,
होइन, समाज एका आजको भोलि नै सङ्लिँदैन,
र यसै गरेर भोलि फेरि साह्रै विक्षिप्त विकृत हुन पनि सक्छ।
त्यो हुनसक्छ, हामीले रोक्ने हो। अब हाम्रो पहिलो काम भनेको के हो भने हाम्रा समर्थकहरू, नेता सबैले के भन्नु पर्यो भने हामी उग्र भाषणहरू गर्दैनौँ है, हामी हानिहाल्ने आक्रमण भन्दैनौँ, कसैका जरा हल्लाउन हामीलाई छैन, भ्रष्टाचारका जरा हल्लाउनु पर्यो। भ्रष्टाचारी त पापी मार्ने होइन नि, पाप मार्ने हो नि भन्छ नि। त्यस्तै पापीहरूप्रति, फटाहरूप्रति हाम्रो करुणा रहन्छ, त्यो पापप्रति, त्यो फटैप्रति चाहिँ करुणा रहँदैन। त्यो करुणाका कुरा हुन्। र हामीले के गर्यौँ भने कहिले पनि आलोचना गर्न सिकाएनौँ। एउटा लामो पुस्ता आलोचना गर्न सिक्दै नसिकाइसक्यो। हामीले तारिफ गर्न सिकाएनौँ, हामीले तारिफ सहन सिकेनौँ। हाम्रो शिक्षामा छैन तारिफ गर्ने, आलोचना गर्ने कुरा। हामी विवेचनात्मक उत्तर लेख्दा दुई पाना लेख्नुपर्छ भनेर हुर्केका पुस्ता हौँ, के लेख्ने भन्ने भन्दा पनि होइन, व्याख्या गर्दाखेरि आधा पन्ना, सप्रसङ्ग व्याख्या एक पन्ना, विवेचनात्मक उत्तर दुई पन्ना लेखेर आएका हौँ। त्यही भएर हामीले त्यो आलोचनात्मक चेतहरू अगाडि बढाएनौँ, त्यसको समाजले भोगिरह्यो। अब हामीले सबभन्दा पहिले गर्ने हो के हो भने हामीले राजसभामा कोसिस चाहिँ गरेका थियौँ, तर त्यो कोसिस साह्रै नै नतिजा दिने किसिमको भएन। हाम्रा समर्थक कस्ता रहन् भनेर हामीले निकालेका छौँ एउटा, त्यो हामी बेला बेला प्रचार पनि गर्थ्यौँ एउटा फोटो बनाएर, करुणा भएका होइन, विरोधी भावनाहरूलाई पनि सम्मान गर्न सक्ने। अब त्यसमा चाहिँ अलिक बढी काम गर्नुपर्नेछ, किनभने उद्वेलित मात्रै गराएर हुँदैन।
उद्वेलन चाहिन्छ, त्यो उद्वेलित मनस्थिति चाहिन्छ, तर त्यो पनि अलिक सृजनशील होस् होइन। कविता चाहिँ जति आक्रामक भए पनि मिठो सुनिएला, तर सडकमा धेरै आक्रामक भइयो भने त्यो अलिक गाह्रो हुन्छ।
होइन, यो डरलाग्दो भयो कि स्थिति। नेताहरूबाटै पनि झापामा गएर ओलीलाई हराइदिन्छौँ, डडेलधुरामा शेरबहादुरजीलाई हराइदिन्छौँ, चितवनमा प्रचण्डजीलाई पत्ता साफ पारिदिन्छौँ, काठमाडौँमा गगनजीलाई पानी पनि खान दिँदैनौँ। यस्ता खालका अभिव्यक्तिले गर्दाखेरि एकदम बदलाभाव राजनीतिमा बढी मौलाउँछ कि भन्ने डर,
त्यही त बदलाको राजनीति होइन, बदलाको पूर्वाग्रहको प्रतिशोधको राजनीति होइन। हराउनु पर्ने नामहरू तपाईँले भनेका नामहरू हराउनु पर्ने होलान्, कसैका लागि हराउनु पर्ने होलान्, कसैका लागि फेरि ल्याउनु पर्ने नामहरू होलान्।
जिताउनु पर्ने होला
हाम्रो लागि त हराउनु पर्ने नामहरू हुन्, ती नामहरूका लागि हराउने हो।
हो।
तर हराउने भनेको त उहाँको चरित्रलाई पनि हराउने हो नि त, उहाँहरूको प्रवृत्तिलाई पनि हराउने हो। त्यो प्रवृत्तिलाई हराउनका लागि त फेरि हामीले त्यही प्रवृत्तिमा गएर हराउने होइन। रावणलाई हराउन त राम चाहियो होला नि होइन, फेरि अर्को रावण भयो भने त
र राम पनि राम जस्तो बन्नुपर्ने होला, रावणै जस्तो बनेर हराउने त होइन होला।
हराउने छैन। केही गल्ती त हामीले पनि गऱ्यौँ होला, तर ती गल्तीहरूमा आत्मालोचना गरौँ होइन, ती गल्तीहरूलाई अब कम गरौँ। सबभन्दा बढी त रासपाका समर्थकहरूलाई नै म यहीँबाट पनि भन्छु, रासपाका समर्थकहरूले पनि अलिक बढी वैचारिकी, अलिक बढी हामीले त्यो विधानमा, हामीले प्रस्तावनामा बहुलवाद भनेर त्यसै लेखेका होइनौँ।
ए
त्यो बहुलवादको एकदमै ठुलो अर्थ छ। लोकतन्त्र भनेको सामान्य कुरा भाषामा भाषणमा भन्ने कुरा होइन, व्यवहारमा देखाउने कुरा हो। गाली गलौज लोकतन्त्र होइन, आलोचना लोकतन्त्र हो। गाली गलौज, बडी सेमिङ गर्ने ती कुराहरू भनेको लोकतान्त्रिक होइनन्, त्यो नगरौँ।
अब यहाँनिर फेसबुकमा नारायण गाउँलेजीले लेखेको कुरा मलाई खुबै सान्दर्भिक लाग्यो, घत पर्यो क्या। तपाईँले हेर्नुभयो कि नै? उहाँले लेख्नु भएको छ, यो सबैलाई एउटा शिक्षा दिने खालकै छ। नयाँले त देश बन्ने कसरी हो, बाधा र व्यवधान के हो, 10 खर्बको राजस्वलाई 20 खर्ब बनाउने कसरी हो, कुन कुन कानुन ऐन र व्यवस्थाले डेलिभरीलाई रोकेको हो, के के फेर्ने हो, कसरी फेर्ने हो, जर्जर र झन्झटिलो कर्मचारी तन्त्रलाई कसरी पुनर्निर्माण गर्ने हो, न्याय व्यवस्थालाई कसरी जनमुखी र द्रुत बनाउने हो, भू राजनीतिलाई कसरी व्यवस्थापन गर्ने हो, युवालाई देशमै रोक्न सकिने अल्पकालीन र दीर्घकालीन योजना के हो जस्ता विषयमा तथ्य, स्रोत र कार्यक्रम पो प्रस्तुत गर्नुपर्ने हो। तर नयाँहरूले को मिसन भनेको त तीनजनालाई हराउने र आफूहरू सत्तामा जाने बाहेक अरू केही नदेखिए जस्तो भयो भन्ने भावमा लेख्नुभयो क्या उहाँले।
तर होइन, किन होइन भने हाम्रो समाजको दुर्भाग्य के छ अथवा अहिले अल्गोरिदमको संसार होइन, जे हेर्नु एउटा इको च्याम्बर बनाइदिन्छ, जे हेरिन्छ जे मन पराइन्छ त्यही मात्रै आक्वाई गर्छ र संसारै त्यति मात्रै हो भने जस्तो बनाइदिन्छ। त्यो चाहिँ एकदम भ्रमपूर्ण हुन्छ। यहाँ भनेका सबै कुराहरू जस्तो उहाँले आलोचना मात्रै गरेका छैन रासोपाले। अब आलोचना नगरिकन नयाँ हामी ठिक छौँ भन्नलाई चाहिँ हुँदैन। यो चाहिँ नयाँ धर्म आउँदा होस् कि नयाँ दर्शन आउँदा होस्, त्यसले पुरानो दर्शनको आलोचना गर्छ, पुरानो धर्मको आलोचना गर्छ, पुरानो व्यक्तिको आलोचना गर्छ, त्यसको जगमा उभिएर नयाँपन पनि देखाउँछ होइन। पुँजीवादको विरोध गर्दै कार्ल मार्क्स आएका हुन्, तर कार्ल मार्क्सले नयाँ कुरा पनि ल्याए। कार्ल मार्क्स मात्रै नपुगेर अब नयाँ पुँजीवादको कुराहरू होइन, समाजवादका कुराहरू आए, जस्तो नोर्डिक एरियामा भए जस्तो, त्यसले पनि कार्ल मार्क्सका पनि र पुँजीवाद दुइटैको विरोध गर्छ र नयाँ किसिमको गर्छ। त्यस्तै हामीले पुरानाको आलोचना त गरेका छौँ, गरेका छैनौँ भन्दिनँ, तर सँगसँगै नयाँ ढोका पनि देखाएका छौँ। उहाँले भने जस्तो अर्थतन्त्र कसरी बलियो बनाउने भन्ने कुरा धेरै हेर्नु परेन। हाम्रो प्रस्तावनामा हेर्नुहोस् न, छ त उदार अर्थतन्त्र, तर त्यसमा पनि फेरि एकदम नियामक संस्था कस्तो रहने पनि लेखेका छौँ हामीले। कुन कुन सेक्टरमा राज्य हुनुपर्छ, कुन कुन सेक्टर निजी क्षेत्रलाई दिनुपर्छ, त्यो बारेमा पनि कुरा गरेका छौँ हामीले। निजामती कर्मचारीमा अथवा कुनै पनि कुरामा राजनीतिक दलतन्त्र घुस्नु भएन, त्यसको व्यावसायिकता रहनुपर्छ, एउटा कार्यालयमा एउटा ट्रेड युनियन रहोस् भनेका छौँ।
अझ यो कुरा चाहिँ तपाईँहरूको पार्टीको कुरा, सिङ्गो पार्टीको भन्दा पनि यो अहिले यो दुईटाको मिलनको कुरा छ नि, यो परिवेशमा पदीय बाँडफाँड नै प्रमुख देखिएको हुँदाखेरि यस्ता एजेन्डाहरूमाथि ल्याएर कुरा गर्नुहोस् बरु, यसरी मिल्नुहोस् भन्नेतिर चाहिँ सबैको सदाशयता जस्तो देखियो, इच्छा चाहना देखियो।
यी सबै छन्। होइन होइन, त्यो बुँदा छन्। त्यहाँ त बालेनजीले पनि भनिसक्नुभयो त, व्यवस्था ठिक छ, संविधान ठिक छ भनेको एकदमै सर्लक्कै ठिक छ, यही मात्रै ठिक छ भन्ने होइन कि ठिक छ ठिक छ।
उहाँ पनि विचित्रको पात्र हुनुहुँदो रहेछ, व्यवस्था ठिक छ, संविधान ठिक छ भन्ने ज्ञानेन्द्र शाहीलाई ल्याएर भेट्ने फेरि के रहेछ नि,
त्यो त ज्ञानेन्द्र शाहीले म परिवर्तन हुन्छु भन्नुभयो होला नि त,
त्यसो त केही देखिएन, सुनिएन।
होइन? त्यही त हामी भन्छौँ नि, हामी एउटा त के हो भने सबै जानकारीहरू बाँड्न सकिन्न, किनभने यति धेरै जानकारीहरू हुन्छन् होइन, केही व्यक्तिगत गोपनीयताको कुरा होलान् होइन, केही कुरा होलान्। त्यही भएर हामीले चाहिँ अब कसैले भन्छ भने
त्यसो भए ज्ञानेन्द्र शाही चाहिँ सचिएर भेट्न गएको त्यहाँ।
होइन, त्यो अब उहाँको बारेमा मैले बोल्न ठिक हुन्न,
तर उसको बालेनजीको बारेमा त बोल्नुहोस्, किन बोलाउनुहुन्छ त्यस्ता मान्छेहरूलाई, किन भेट्नुहुन्छ फेरि? यदि यो संविधान ठिक हो, यो व्यवस्था ठिक हो भने
अनि देश बनाउने त सबै मिलेर हो नि त। अब ज्ञानेन्द्र शाहीले देख्नुभएको, ज्ञानेन्द्र शाहीको दृष्टिकोण र अरूको दृष्टिकोण मिलेर एकपल्ट हेर्ने हो भने त ज्ञानेन्द्र शाही पनि परिवर्तन हुनुहुन्छ कि अथवा अर्कै परिवर्तन हुन्छ कि, एकपल्ट भेट त हुनु पऱ्यो भने त्यही भेट हो।
त्यसमा त दुई मत भएन। ओके ओके। अब यो खास गरी अहिलेको यो सहमति सम्झौता या मिलनमा नयाँ एजेन्डा देखिएन, कुनै गन्तव्य देखिएन भन्ने एमालेका महासचिव शङ्कर पोखरेलजीको पनि आशय देखियो, त्यस्तो खालको टिप्पणी आयो।
उहाँको गन्तव्य के हो मलाई थाहा भएन। उहाँले भने जस्तो गन्तव्य देखियो भने चाहिँ हामीले राजनीति छोडे हुन्छ। उहाँले यो चाहिँ सही आयो भनेका दिन त हामी त राजनीति छोड्दै हुन्छ। उहाँले जब गलत भन्नुभयो नि अनि चाहिँ हो सही ठाउँमा रहेछौँ हामी भनेर हाम्रो पाइला ठिक ठाउँमा रहेछन् भन्ने, किनभने हामीले सुशासन भनिरहेछौँ। हामीले म बोल्छु अनि अरू कसैले बोल्न पाउँदैन भन्ने विरुद्धमा बोलिरहेछौँ। हामी लोकतन्त्रका कुरा गरिरहेछौँ, हामी बहुदलका कुरा गरिरहेछौँ, दुई दलीय भन्दैनौँ हामी। भनेपछि उहाँले यसको गन्तव्य छैन भन्नु त सामान्य हो। हामी सुशासनको कुरा गर्दा सुशासनले देश कहाँ पुर्याउँछ, एकजनामा दिने हो नि भन्नुहुन्छ भने अब उहाँ गलत कि हामी सही, अब जनताले हेर्छन्, नागरिकले दिन्छन्।
यो संविधानप्रति हेर्ने दृष्टिकोण चाहिँ अब के हो? बालेन रवि सहितको रास्वपाको
हामी त संविधानवादी हौँ। बालेनजीले पनि संविधान ठिक छ भनिसक्नुभयो। यही संविधानले सुशासन दिन्छ।
यो प्रदेश संरचनाको कुरा के हो?
प्रदेश संरचना त रहन्छ। कस्तो भने यो प्रदेश हामीले विकेन्द्रीकरणमा त हामी मान्छौँ। अब विकेन्द्रीकरणमा मानिसकेपछि विकेन्द्रीकरणका ती इकाइहरू कर्मचारीले चलाओस् कि जनप्रतिनिधिले, कुरा यति त हो नि। कर्मचारीले चलायो भने पहिलेदेखि चलाएको एकात्मक शासनमा पनि चलाउँथ्यो होइन। त्यो कर्मचारीको ठाउँमा हामीले रोजेको मान्छे होस् है, जसलाई चाहिँ गलत गरेर पनि फाल्न सकियोस् भन्ने भने त्यही त भयो नि सङ्घीयता, त्यही त भयो नि दोस्रो दुई तह तिन तहको संरचना। त्यही भएर हामी त पक्कै पनि हामीले छानेको मान्छे चाहिँ आओस् भन्ने चाहन्छौँ। त्यही भएर सङ्घीयतामा यो प्रदेशहरू खारेज हुँदैनन्, तर यसमा
अहिलेको सङ्घीयता अथवा प्रदेशहरू जसरी चलिरहेका छन् गणेशजी, यसै गरेर ओके
अनि जसरीको त्यसरी त चल्दैन, जसरीको त्यसरी चलेर काहीँ पुग्दैन भन्ने चाहिँ ग्यारेन्टी हो। त्यही भएर रास्वपाले हामीले के भनेको छौँ भने हामीले फरक किसिमको सङ्घीयताभित्र पनि अझ बढी प्रभावकारी हुने गरी, चुस्त हुने गरी र खर्च कटौती गर्ने गरी हामीले रास्वपाले चाहिँ के भनिरहेको छौँ भने प्रदेशहरू चाहिन्छन्, प्रदेशका मन्त्रालय पनि आफ्ना प्रदेश अनुसारका, प्रदेशका विशेषता अनुसारका हुनुपर्छ। हामीले अघिल्लो निर्वाचनको बाचापत्रमा आम मान्छेले पनि बुझ्ने गरी मधेसमा महिला तथा बालबालिका मन्त्रालय पो बलियो चाहिन्छ कि, कर्णालीमा संरचनाका लागि भौतिक पुनर्निर्माण जस्ता मन्त्रालयहरू पो बलियो चाहिन्छ कि, कोशीमा इलाम जस्ता ठाउँहरूका लागि चिया मन्त्रालय, धान मन्त्रालय जस्ता पो फरक फरक चाहिन्छन् कि, यो विशेषता अनुसारका मन्त्रालय चाहिन्छन्।
ए
तर त्यो चाहिँ सांसद मार्फत होइन, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री रहन्छ, प्रदेश सभा खारेज हुन्छ र उसले छनौट गरेका भूगोलका आधारमा छनौट गर्छ मन्त्रीहरू, विज्ञताका आधारमा उसले त्यसरी चलाउँछ र मन्त्रालयहरू दोहोरिँदैनन् प्रदेश र सङ्घका भनेर हामीले त्यो सीमाहरू कोरिवरी, विशेषताहरू कोरिवरी एउटा परिकल्पना गरेका छौँ शासकीय स्वरूपको। अब बालेनजीले कतिको हेर्नु भएको छ, लाग्छ हेर्नु भएको छ होइन?
पछि यो त मलाई थाहा थिएन, यो चाहिँ मन परेन भन्ने स्थिति आउँदैन होला नि।
होइन, त्यो त होइन, त्यो त होइन, अध्ययन यी कुराहरू त पक्कै हेर्नु भएको छ होइन, त्यो हेरेर होइन भनेको होइन, कति हेर्नु भएको छ भनेको अब कति डिपली हेर्नु भएको छ, अझ कति बुझ्नु भएको छ, अझै बुझ्नुहुन्छ, हामी बुझाउँछौँ, बुझेपछि त ओहो गजब कुरा रहेछ नि, गजब कुरा रहेछ त भनेर हजुर के मान्नुहुन्छ नि।
तपाईँ आफै भन्दै हुनुहुन्छ फेरि कति हेर्नु भएको छ छैन थाहा छैन भनेर, तपाईँले बुझाएपछि मान्नुहुन्छ होइन? त्यही हो ग्यारेन्टी, मान्नुहुन्छ।
अब त राजसभामा आइसक्नु भयो त, अथवा योभन्दा राम्रो परिकल्पना उहाँसँग छ भने राजसभाले मान्छ।
अनि यो संविधानमा संशोधन गर्नुपर्ने विषयहरू के के हुन्? तपाईँहरूलाई मैले यो प्रश्न किन गरिरहेको छु भने तपाईँहरूको सैद्धान्तिक कुनै लक्ष्य छैन, एजेन्डा छैन, राजनीतिक वैचारिक केही पनि कुरामा तपाईँहरू प्रष्टता छैन, खाली पद मिलाउने र उही पुराना जस्तै गरेर दौडिन थाल्नु भएको छ भन्ने आरोप छ नि। यसका लागि तपाईँको त्यो जवाफ होस् भनेर संविधानमा संशोधन गर्नुपर्ने कुराहरू के के हुन्?
अनि केही कुराहरू छन् जस्तो एकदमै यो संविधानले चाहिँ दलतन्त्रलाई अलिक मलजल गरेको छ, अनौठो किसिमले मलजल गरेको छ। सबभन्दा पहिले त त्यसका विरुद्धमा केही संशोधनहरू आवश्यक छन्। त्योदेखि बाहेक सङ्घीयताकै सवालमा अधिकारहरू एकदमै गाजागुजै भए, एउटै अधिकार दुई ठाउँमा पनि छ अनुसूची हेर्ने हो भने, र कुनै कुनै अधिकार कहाँ हुन्छ भनेर ठ्याक्कै क्लियर पनि छैन, तीहरू पनि मिलाउनु पर्नेछ। किनभने सङ्घीयता भनेको अधिकारको बाँडफाँड हो नि त, अधिकारको बाँडफाँडै प्रष्ट भएन भने त बुखेचा जस्तो हुन्छ, खालि हाम्रो ख वर्गका नेताहरू थुपार्ने ठाउँ जस्तो भएर बस्दिन्छ। यो यसका लागि चाहियो।
अधिकारहरूका लागि, नियमहरूका लागि, र केही कुराहरू सम्मानजनक छैनन्। जस्तो महिलाका विषयहरू सम्मानजनक छैनन्। महिला संविधानले चिन्ने, देशले चिन्ने भने त महिला र पुरुष त पहिचान मात्रै होला नि त। अधिकारका लागि त महिलाको अधिकार यो, पुरुषको अधिकार यो त पक्कै पनि अहिलेको समयमा अहिलेको लोकतन्त्रले कल्पना गर्ने कुरा होइन। ती कुराहरू संविधानले केही ठाउँमा बिगारेको छ, त्यो पनि काम गर्नुपर्ने छ। यसमा केही ठाउँहरू छन्, निर्वाचन प्रणालीमा पनि केही काम गर्नु पर्ला।
निर्वाचन प्रणाली।
निर्वाचन प्रणाली खास गरी प्रदेशमा यी सांसदहरू यति धेरै जसको राजनीतिक हैसियत पनि नहुने, सामाजिक हैसियत पनि नहुने, ती कुराहरू पनि हेर्नु पर्ला।
अब तपाईँहरूलाई यो विचार सम्बन्धी गम्भीर आरोप भर्खरै मात्र राजसभाबाट निस्कनु भएको, हाल प्रगतिशील लोकतान्त्रिक पार्टीमा आबद्ध हुनुहुन्छ उहाँले, सन्तोष परियारजी, उहाँले भन्नुभएको छ सबैलाई प्रधानमन्त्री हुनु परेको छ। आजकलको यही सहमतिलाई व्यङ्ग्य गर्दै भन्नुभएको होला। यो मधेसको समस्या कसैलाई दुखिरहेको छैन, महिलाहरूलाई समावेश गर्न नसकेको कुरा कसैलाई दुखिरहेको छैन, दलितले जातको कारणले मर्नु परेको कुरा कसैलाई दुखेको छैन, मात्र प्रधानमन्त्री हुनु परेको छ, उसलाई पनि प्रधानमन्त्री हुनु परेको छ, उसलाई पनि त्यही हुनु परेको छ। त्यो हुने विधि के हो भन्ने पनि थाहा छैन उनीहरूलाई। ज्ञानका हिसाबमा यति दरिद्र छन् कि त्यो प्रधानमन्त्री कसरी हुने भन्ने पनि थाहा छैन भन्नुभएको छ।
त्यो भनेपछि राज्यले कानुन सिकाउनुपर्छ, राज्य चुकेको, पार्टीले बुझाउनु पर्थ्यो, पार्टी चुकेको, समाजले बुझाउनु पर्थ्यो।
तपाईँहरूका नेताहरू माथि नै प्रश्न हो यो।
होइन, त्यही त हामीले बुझाउन चुक्यौँ होला नि त। तर राम्रो पक्ष के हो भने हरेक नागरिकले अथवा धेरैभन्दा धेरै नागरिकले त्यो प्रधानमन्त्री पद चाहिँ म पनि पुग्न सक्छु है भनेर कल्पना गरेको छ। यदि उहाँ लोकतन्त्रमा, मलाई जहाँसम्म लाग्छ, म सन्तोषजीलाई जति चिन्छु, लोकतन्त्रका विषयमा उहाँ पनि प्रष्ट हुनुहुन्छ, उहाँलाई पनि लोकतन्त्र एकदमै महान जिनिसै लाग्छ। त्यो त लोकतन्त्रलाई खुसीको कुरा होइन, धेरैभन्दा धेरै नागरिकले त्यो प्रधानमन्त्री पद चाहिँ मेरो पहुँचमा छ भन्ने मान्छ भने त त्यो खुसीको कुरा हो, सुखद कुरा हो।
प्रधानमन्त्री हुने विधि पनि थाहा छैन, ज्ञानको कुरा के पनि थाहा छैन भन्नुभएको छ उहाँले।
त्यो त हो, त्यसमा हामी काम गर्नुपर्ने ठाउँ रहेछ, उहाँले काम गर्ने ठाउँ देखाइदिनु भयो, त्यसका लागि धन्यवाद।
ए, तपाईँ पनि यसमा सहमत जस्तै हो।
होइन, केही कुराहरू त छन्, जस्तो हामीले ऐन बनाउँदाखेरि के ऐन परिवर्तन भयो अथवा यसले नागरिकका अथवा सम्बन्धित सरकारवालाका कुन अधिकार बढायो, कुन अधिकार कम भयो भनेर त हामीले काहीँ पनि देख्दैनौँ नि।
ए,
काम गर्नुपर्ने ठाउँ छ हो होइन, तर त्यो भन्दैमा कसैको चाहनालाई तैँले बुझेर आइज अनि मात्रै गर भन्ने चाहिँ पाइएन।
अथवा यो राजनीति तपाईँहरूको पार्टीमा जसले गरिरहनु भएको छ, नेता हुनुहुन्छ, उहाँको ज्ञानको दायरा पनि अति साँघुरो छ, उहाँहरूले राजनीति बुझ्न धेरै बाँकी छ, यहाँको कानुन प्रणाली संविधानका बारेमा उहाँहरूलाई बुझ्नै बाँकी छ।
त्यस्तो त त्यो त बाँकी त रहन्छ, बाँकी त छ। यो चाहिँ ममा पनि बाँकी छ, मैले सबै थोक जानिसकेँ भन्ने लाग्दैन होइन।
तपाईँले त घुमाएर नेताहरूले पढ्न जरुरी छ भनिदिनु भयो तपाईँले पनि।
यो सबै एकदमै एकदमै पढ्न जरुरी छ, एकदमै पढ्न जरुरी छ, किनभने
रवि लामिछानेले पनि अलि पढ्नु पर्यो, बालेनजीले पनि अलि पढ्नु पर्यो। अब तपाईँहरूका नेतामा अध्ययनको कमी चाहिँ छ अझै पनि।
सबैले पढ्नु पर्यो। होइन, त्यो मेरा नेता मात्रै होइन कि सबैमा देशभरि नै अध्ययनको कमी छ। अब यो देशैभरिमा भएको कुरामा हाम्रो नेता मात्रै एकदम अपवादमा पर्छन् होला भन्ने मलाई लाग्दैन।
सन्तोषजी भन्नुहुन्छ राजसभामा अहिलेसम्म विचार नै निर्माण गर्न सकिएको छैन। मैले कति ट्राई गरेँ त्यो पनि सम्भव भएन।
उहाँले भने जस्तै विचार चाहिँ निर्माण नभएको होला होइन, ठ्याक्कै हुबहु, तर विचार निर्माणै नभएको भन्ने चाहिँ मिल्दैन। विचार निर्माण गर्ने प्रक्रिया होला नि त होइन, ठ्याक्क विचार निर्माण गरेर थपक्कै जाने हो भने त कार्ल मार्क्सै पनि अहिले आउने भने आफ्नो विचारलाई केही संशोधन गर्थ्यो होला नि। एउटा सामान्य कुरा, उनले उत्पादनको कुरा जोड्दाखेरि यो मोबाइलको एपलाई उत्पादन भन्छन् कि के भन्छन् त उनले? अहिले हेर्ने हो भने वाइफाई उत्पादन हो कि होइन त, होइन? एप बनाएर गर्छ भने मेटा होइन, यत्रो ठुलो कम्पनी छ, अरबौँको कम्पनी, कार्ल मार्क्सको सिद्धान्तले त त्यसलाई त केही पनि मान्दैन भने।
तपाईँले भनेको विचार नभएको होइन, विचार उहाँले भने जस्तो नभएको हो भन्न खोज्नु भएन, सिधा जवाफ यही हो।
हजुर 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 एकदम एकदम।
अब राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनजीको तपाईँहरूलाई अर्को आरोप छ, यो विचार एजेन्डासँग जोडिएको भएर म यो आरोप सिलसिला रूपमा बद्ध रूपमा यहाँ राख्न चाहेँ। विदेशीको योजनामा केही नयाँ राजनीतिक पार्टी गठन भएका छन् र प्रधानमन्त्री हुने तयारी गर्दैछन्।
मलाई दुईवटा यो सँगै एउटा रमाइलो लाग्ने चाहिँ के हो भने मलाई राजेन्द्रजीहरूको राजनीति एकदम रमाइलो लाग्छ। खासमा अचम्म मजाको, किनभने मलाई भोट देऊ, म नेता हुँ, मलाई नेता बनाइदेऊ, मलाई मन्त्री बनाइदेऊ, मलाई सांसद बनाइदेऊ, तर काम चाहिँ ज्ञानेन्द्र शाहले गर्नुहुन्छ है। ज्ञानेन्द्र शाह नआउन्जेलसम्म काम हुन सक्दैन, तर बन्नु छ नेता आफूलाई। यो विभेद हो क्या। हामी चाहिँ के हो, यो फरकपन, विभेद होइन फरकपन। हामी चाहिँ के भन्छौँ, हामीलाई नै भोट देऊ, काम हामी नै गर्छौँ, र त्यो काम गराइमा तपाईँहरूको पनि सहभागिता रहन्छ है भन्छौँ। भनेपछि काम उसले गर्छ भनेर हामी गर्छौँ भने त्यो फरक रहने भइहाल्यो। त्योदेखि बाहेक अब विदेशीले बनाइदियो भन्ने कुरामा चाहिँ यो हामीले यो केटाकेटीलाई उयो हाउगिजी आयो भने जस्तो त्यो बनाउन छैन। विदेशीलाई यति ठुलो पनि नबनाइदिउँ कि हामी चाहिँ क्यारम बोर्डका गोटी जस्ता बनाउँ
तर रविजी र बालेनजीहरूको मिलनमा भूराजनीतिक इन्ट्रेस्ट त कतै न कतै त होला नि त, होइन?
भने उहाँहरूको के इन्ट्रेस्ट छ त उहाँहरूले जान्ने कुरा हो नि। हाम्रो इन्ट्रेस्ट, हाम्रो इच्छाको विषय के हो भने यो देश नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। नयाँ ढङ्गले अगाडि बढ्दा देशको भलो हुने काम गर्नुपर्छ। वरिपरिका छिमेकी रिसाएर तिनीहरूलाई उग्र बनाएर हाम्रो भलो हुँदैन भनेपछि हाम्रो त्यो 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 भूराजनीति हामी पनि बुझ्छौँ नि, हामी उहाँहरूलाई उग्र बनाउन चाहँदैनौँ। तर त्योभन्दा नतमस्तक त हुँदैन।
यो मिलन कसैको चाहना होइन बाह्य शक्तिको।
होइन होइन,
तर हर्कजीले समेत विदेश र डलरको चलखेल यो एकतामा भन्नुभएको छ,
त्यो त मैले धेर भन्नु पर्दैन। हर्कजीले किन भन्नुभयो भनेर मैले धेर भन्नु पर्दैन जस्तो लाग्छ।
किन नभन्ने? उहाँलाई त जवाफ त दिनु पर्ला नि त, उहाँ एउटा राजनीतिक शक्ति भएर आइसक्नु भएको छ।
उहाँ यही सरकारमा यही आन्दोलनको प्रधानमन्त्री बन्छु भनेर आउनुभयो, नभएपछि यही सरकारको मन्त्री बन्छु भन्नुभयो, त्यो पनि नभएपछि ल यो त विदेशीले बनाइदिएको भनेर हिँड्नुभयो। भनेपछि यो यस्तो भयो क्या, उही मलाई कुर्सी चाहियो होइन भने कुर्सी भाँचिदिन्छु भन्ने पुरानो सोच हामीले केपी ओलीले त्यसो भन्नुभयो भनेर सुन्थ्यौँ। अब नयाँ भनेका नेताहरू जोसँग आम मान्छेहरूको एकदमै ठुलो आकर्षण छ, लगाव छ, उहाँहरूले के गर्नुहुन्छ भन्ने आशा छ, त्यो आशाले पनि त्यही पुरानोको भाषा नयाँ ढङ्गले बोल्यो भने चाहिँ अलिक गाह्रो हुन्छ, अलिक त्यो हामी त्यो गोल चक्रमा कुचक्रमा फस्छौँ भन्ने जस्तो लाग्छ मलाई। हर्कजीले यसो नभनिदिए हुन्थ्यो भन्ने शुभेच्छाभन्दा बढी म केही प्रकट गर्न सक्दिनँ। अब अलिक बढी बोल्यो भने उहाँले फेरि मेरै बारेमा अब गिटार लिएर गीत गाइदिनु होला भन्ने डर लाग्छ। त्यही भएर कस्तो भने उहाँको जुन आक्रामकता छ त्यसले लोकतन्त्रलाई मलजल गरेको छैन। किनभने म आलोचना गर्दा जोगिनु परेको छ, मैले उहाँका बारेमा अथवा कसैका बारेमा पनि अपशब्द बोली बोली गाली गरेको छैन, तर पनि मैले मेरो विचार पोख्नलाई जोगिनुपर्छ भने र त्यो जोगिने चाहिँ कोही कारण बनिरहेको छ भने त्यो कारण अलिक अलोकतान्त्रिक भयो कि भनेर चाहिँ सोच्नुपर्छ। र हर्कजीले यो नभनिदिए हुन्थ्यो, हामी यति ठुलो अभियानमा छौँ, त्यो अभियानमा उहाँ पनि आइदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
अब बालेनजीतिर फेरि फर्क्यौँ, व्यक्तिगत स्वभाव र उहाँका विगत र अब भविष्यमा गर्न सक्ने चाल्न सक्ने कदमका बारेमा थोरै म फर्काउन चाहेँ तपाईँलाई। बालेनजी चाहिँ प्रधानमन्त्री पदको लोभमा फस्नु भएको हो, बच्चा पाउने कहिले कहिले, भोटो सिउने अहिले भनेर उडाइराखन् मान्छेले।
त्यो त फेरि यस्तो, यो चाहिँ हाम्रो
चुनाव हुने कहिले हो, जित्ने हो कि होइन रासपाले, त्यसमा पनि बालेनजी कहाँबाट उठ्ने हो, उहाँले नै जित्ने हो कि होइन, उहाँले चाहिँ जुङ्गा मठार्दै आउनु भएको छ भनेर
यसमा दुईटा कुरा सँगसँगै राखेर हेर्नुपर्छ। जस्तो बालेन मात्रै त्यो व्यक्ति होला, मैले अघि पनि भने, जो प्रधानमन्त्री भइदिएन भनेर गाली खायो, आलोचना सह्यो बालेन पहिलो। र दोस्रो के हो भने राष्ट्रसभा यस्तो पार्टी छ जसले चाहिँ चुनावमा जानुभन्दा अगाडि नै हाम्रो प्रधानमन्त्री यो हुन्छ भनेर आधिकारिक रूपमा घोषणा गरेर जानुपर्छ। हाम्रो विधानमै त्यो लेखेको छ, यो हुनेछ भनेर भन्नै पर्छ। भनेपछि रासोपा र बालेन त्यो त बाध्यताको अवस्था हो। हामीले विधानमा टेक्ने हो भने हामीलाई प्रधानमन्त्री चाहिन्छ चाहिन्छ र हो जानै पर्छ, देखाउनै पर्छ।
प्रोजेक्सन गर्नको लागि कुनै न कुनै मान्छे चाहिँ देखाउन पर्ने थियो।
हाम्रो विधानले भने होइन भने त फेरि केन्द्रीय समिति बसेर विधान परिवर्तन गर्नु पर्ला।
त्यो रासपाको विधानका कारणले गर्दा बालेनजीलाई प्रधानमन्त्रीमा अगाडि सारिएको हो कि बालेनजीका चाहनाले गर्दाखेरि प्रधानमन्त्रीमा उहाँलाई अगाडि सारिएको हो?
एउटा त्यो मात्रै होइन, त्यो दुइटै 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 यसो बालेनले म प्रधानमन्त्री हुन्छु नभने पनि हामीले बालेन नै प्रधानमन्त्री हुनुपर्छ, अबको प्रधानमन्त्री चाहिँ बालेन हो भनेर जानुपर्छ भन्ने कुरा चाहिँ बालेन व्यक्ति मात्रै रहेनन् नि त। हामीले जुन किसिमको एकता गऱ्यौँ, सहमति गऱ्यौँ, त्यसमा त बालेनजीको पनि त उपयुक्त भूमिका चाहियो। एउटा कार्यकारी भूमिकामा बसिराख्नु भएको छ। काठमाडौँको मेयर भनेको त झन्डै एउटा प्रदेश बराबरको बजेट ह्यान्डल गरेको व्यक्ति हुन्छ। त्यो व्यक्तिलाई कुन भूमिका उपयुक्त हुन्छ? हामीले त्यहाँ सहमतिमै लेखेका छौँ त, दक्षता अनुसार पनि हुन्छ भनेर। त्यो दक्षता त त्यो उहाँको हो। त्यो भएर प्रधानमन्त्रीहरूमा बालेनलाई हामीले भन्नु त हाम्रो लागि त सौभाग्यको कुरा हो, राष्ट्रपतिको लागि
चाहे उहाँ पछि चुनाव जितेर प्रधानमन्त्री हुनुहोला वा हारेर नहुने बाटोतिर जानुहोला, रासपाले त्यो खालको बहुमत ल्याउला या नल्याउला, जे होला, तर यो चाहिँ उचित छ।
उचित छ। तर मलाई बालेनजीले हार्नु होला, रासोपाले बहुमत नल्याउला भन्ने लाग्दैन। रासोपाले बहुमत अहिलेको अवस्थामा नल्याए कसले ल्याउँछ भन्नु न। खालि हामी चाहिँ यसका लाग्छौँ भनेर देखाउनु मात्रै पर्छ।
तर मान्छेहरूमा सिंहदरबार जलाउने, अदालत जलाउने, सरकारी अड्डाहरू जलाउनेलाई पनि अब चाहिँ दिनुपर्छ जवाफ भन्ने पनि छ नि त फेरि।
जबरजस्त अर्को धार निस्क्यो नि।
त्यो चाहिँ जसले
यदि यो नउन्जेलसम्म चाहिँ अर्कै थियो मोमेन्टम, तर यो जो 24 गते घट्यो नि त्यो घटनाले फेरि अलिकन चेन्जेस ल्याएको छ जस्तो लाग्दैन?
23 गते गोली हानेर मान्छे ढाल्नेहरूको भाष्य हो। 23 गते गोली जसको घरमा गोली लागेर ढलेका मान्छेको लास पुग्यो, जसको काख रित्यो, त्यसले त 24 गतेको प्रतिक्रियामा त त्यति विषाद गर्दैन। रित्तो काखमा तपाईँले अब खरानी नै जोख्न थाल्नुभयो भने कसरी खरानी जोख्छ भने लासको खरानी दाउराको भन्दा कमै होला, तर खरानी नजोखौँ, त्यो भोग्यौँ। 24 गते प्रतिक्रिया थियो, त्यो प्रतिक्रिया दिने ठाउँमा राज्य कहिल्यै पनि नपुगोस् भनेर कल्पना गरौँ। होइन भने गणेश कार्कीले केही नगर्ला, हात बाँधेर बस्ला, अर्को कोही आउँछ। तपाईँले एउटा सानो ठाउँमा गोली भट्टटर चलाउनुहुन्छ, रातभरि पक्राउ पुर्जी जारी गर्नुहुन्छ, मान्छेलाई होस्टेलमा बसिरहेका मान्छेलाई लगेर थुन्नुहुन्छ भने 24 गते नागरिकले त केही गर्छ, नागरिकसँग विद्रोहको अधिकार त सधैँ रहन्छ। त्यो विद्रोह कत्रो हुन्छ भने चाहिँ राज्यले गर्ने हो। सानो आन्दोलन एउटा विज्ञप्ति दिँदैखेरि होइन, म जोड्छु, ध्यानाकर्षण गराउँदै गरी त्यो समस्या हल गर्छ भने, राज्य सुध्रिन्छ भने मान्छे किन अनसन बस्छ?
ओके ओके,
अनसन बस्दाखेरि सुन्छ भने मान्छे किन आन्दोलनमा निस्किन्छ? आन्दोलनमा शान्तिपूर्ण रूपमा जुलुस गर्छ भने किन ढुङ्गामुढा गर्छ? त्यो त राज्यले कुन तहसम्म लाने हो नि त। त्यो दिन त राज्यले एम्बुस थापेको 23 गते र विस्फोट भयो 24 गते।
तपाईँले गरेको एउटा भविष्यवाणी बालेनजीसँगको के मिलेन भने बालेनजीले पार्टी चाहिँ खोल्दैन होइन, उसलाई सभापति या पार्टी अध्यक्ष हुने रहर पनि छैन, प्रधानमन्त्री बन्ने त्यस्तो लोभ पनि छैन, उसलाई त्यो चाहना पनि छैन भन्नुभएको थियो। तर यो प्रधानमन्त्री बन्ने कुरा चाहिँ तपाईँको भविष्यवाणीसँग मिलेन है।
यो बालेनको मात्रै चाहनाले भएको होइन,
र अर्को पनि सँगै तपाईँले भन्नुभएको थियो बालेनले काठमाडौँ महानगरपालिकामा जो निर्वाचित भएको 5 वर्षको अवधि छ त्यो छोडेर धोका दिएर पनि बाहिर आउन पाइँदैन भन्नुभएको थियो। अब धोकेबाज राजनीतिज्ञका रूपमा पनि बालेनजीलाई चित्रित गर्ने स्थिति आयो।
त्यो बेलाको लागि त्यो ठिक थियो। तर अहिले मलाई कहाँसम्म लाग्छ भने काठमाडौँको मतदाताहरूले आफूले मेयर छानेको मान्छेले देशै चलाउँदैछ भन्दाखेरि यो हिरा जो कहीँ लुकेर बसेको थियो यसलाई हामीले बाहिर ल्याउने भनेर त काठमाडौँको मतदाता त खुसी होलान्। हामीले किनभने काठमाडौँ होइन, किनभने होइन, म तपाईँलाई भन्छु, बालेन र्याप गाएर एउटा इन्जिनियरिङ पेसामा काम गरेर बसेका मान्छे यो ठाउँमा ल्याउनका लागि काठमाडौँको मतदाताले विश्वास नगरेको भए ती राजनीति सकिन्थ्यो।
यो धोका हुँदैन, धोका हुँदैन, धोका हुँदैन।
त्यो मान्छेलाई खोजेर ल्याएको होइन, कसी लगाउने काम गरेको त काठमाडौँका मतदाताले हो। त्यही मान्छे अब राष्ट्रिय राजनीतिमा आएर देश चलाउँछु भन्छन्, त्यो गौरवको कुरा हो, यो धोका होइन।
व्याख्या भयो, यो व्याख्या भयो, आफ्नो भविष्यवाणी मिलाउने व्याख्या भयो।
होइन, त्यो बेलाको लागि त त्यही सही हो। जुन ढङ्ग थियो जहाँ बालेनले रासोपाले लिडरसिप लिएर सबैलाई मिलाउँछ भने मलाई केही पनि चाहिएन नि त, म त त्यहीँ त छु नि भनेको अवस्था त्यो थियो। नमिलेको अवस्थापछि त बालेन आउन बाध्य बनाइएको हो बालेनलाई,
तर सङ्गठन चलाउने र पार्टी चलाउने त्यो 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 दम चाहिँ रहेनछ है बालेनजीमा। केन्द्रीय सदस्य भएर गएर बस्न खोज्नु होइन, एउटा पार्टीको म पनि लिडर हुन्छु, सेकेन्ड थर्ड जे भए पनि सङ्गठन चलाउने म पनि जाँगर चलाउँछु भन्ने त्यो हिम्मत चाहिँ रहेनछ।
चलाकी त छैनन् होइन, त्यो उदारता हो, बालेनको उदारता हो, म केन्द्रीय सदस्य भएर बस्छु भन्ने। अब त्यो उदारतालाई रासोपाले सम्मान गर्छ, त्यही भएर त्यो उदारतामाथि हामी उहाँ यही पोजिसनको लागि मात्रै ठिक हुनुहुन्छ नि भनेर रासोपा बस्दैन।
तपाईँले अघि भन्नुभयो नि राजसभाले पनि जित्छ बालेनजीले पनि जित्छ भन्ने हो भने चाहिँ बालेनजी कहाँबाट उठ्ने हो? झापामा जाने हो केपी ओलीजीलाई हराउन?
अनि तिनवटा कुरा छन्, तिनवटा ठाउँ हो मैले देखेको बालेनका लागि उपयुक्त तिनवटा ठाउँ छन्।
कहाँ?
खासमा काठमाडौँका मतदाताप्रति सधैँ आजन्म ऋणी हुनुपर्छ बालेन, त्यही भएर काठमाडौँ बालेनको ठाउँ हो। दोस्रो महोत्तरी बालेनको महोत्तरी हो होइन, मधेसको मान्छे त्यो बालेनलाई देख्दाखेरि पुरा मधेसले एकजुट भएर यो मेरो मान्छे हो नि, अब यसले देश चलाउँछ। कुनै पनि मधेस मूलको मान्छे पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि तराईसम्म, मधेससम्म एकता जस्तो होइन, सबैले मानेको सर्वस्वीकार्य कोही पनि थिएन, बालेन हो। मधेसले बालेनमा आफ्नो अनुहार देखेर झन् खुसी हुन्छ।
ओके,
भनेपछि महोत्तरी मधेस पनि बालेनको एरिया भयो। तर समय यसरी अगाडि बढ्यो कि केपी ओली जो जेनजीका खलनायक हुन्, जो यो समयलाई ठप्प रोकेर एउटा अधिनायकवादतिर लगे, उनका विरुद्धमा उठ्नु पनि फेरि अर्को अर्थ लाग्छ। तर अब यसमा कहाँ उठ्ने के गर्ने भन्ने निर्णय त फेरि बालेनको, जुन ठाउँमा उठे पनि बालेनको उठाइ होइन, त्यो चाहिँ गौरवपूर्ण र अर्थपूर्ण नै हुन्छ।
यो तीन ठाउँबाट जहाँबाट उठ्दा पनि राम्रो मेसेज जान्छ र जितको सम्भावना छ भन्ने गणेश कार्कीको बुझाइ हो।
बालेन त जहाँ उठ्यो भने जित्छन्, त्यति चाहिँ दाबी गर्न सक्छु।
ए झापामा गए पनि केपी ओलीका विरुद्धमा उठे पनि बालेनजीले जित्नुहुन्छ?
केपी ओलीलाई भोट हाल्ने बालेनलाई भोट नहाल्ने भन्ने त त्यस्तो समाज त मैले कल्पना पनि गरेको छैन।
तर मान्छेहरूले कन्सपिरेसी त चल्छ नि, फेरि के भन्न थालेका छन् भने बालेनजीलाई त्यस्तै उक्साएर अप्ठ्यारा ठाउँमा लगेर भिडाइदिने अनि सुरुमै चुनाव हराइदिने, प्रधानमन्त्रीको सपना त त्यहीँ तुहाइदिने भन्ने प्लान छ यो पनि भन्छन् नि।
नागरिकहरू उठ्दा, एउटा सानो पुस्ता उठ्दा प्लेन हेलिकप्टर चढेर भाग्नुपर्ने मान्छे ठाउँमा खासमा त्यहाँ त उम्मेदवारी मात्रै दिए पुग्छ बालेनले।
झापा क्षेत्र नम्बर 5 मा ओलीजीको क्षेत्र नम्बरमा।
हजुर हजुर हजुर, त्यहाँ त उम्मेदवारी मात्रै दिए। उहाँ त हेलिकप्टर चढेर भागिसक्नु भयो, उहाँको त टेक्ने ठाउँ छैन। झापा त म पनि बुझ्छु नि, मैले त +2 पढेको ठाउँमा झापा, त्यही ठाउँमा जहाँबाट केपी ओली उठ्नुहुन्छ त्यही ठाउँमा मैले +2 पढेर पास गरेर निस्केको हुँ। त्यो ठाउँ त मलाई पनि थाहा छ। त्यही भएर उहाँ त हेलिकप्टर चढेर भागिसकेको मान्छे हो। सबभन्दा राम्रो के हुन्छ भने अर्को पुस्तालाई जिम्मा लाएर मबाट केही आशाका कुराहरू भएका थिए सुरुवाती क्षणमा, बिचमा, सुरुवाती भन्दा नि बिचमा, पछि मैले बिगारेँ, म घमण्डी भएँ, अहम भयो, मैले तिमीहरूलाई पनि दुःख दिएँ, मलाई पनि दुःख पाएँ बुढेसकालमा। त्यही भएर म चाहिँ अब मैले सिकेका मेरा गल्तीहरू तिमीहरूलाई सिकाएर पाठ दिन्छु र यस्तो नहुनु है भन्ने उदाहरण दिन्छु। देश पार्टी तिमीहरू चलाऊ भन्नु चाहिँ सबभन्दा राम्रो हुन्थ्यो। तर अब केपी ओलीजीबाट राम्रो कुराको आशा गर्नु नै अब अलग्गै विषय भइहाल्यो।
अनि रविजी चाहिँ कहाँबाट उठ्ने?
उहाँ चितवनबाट उठ्नुहुन्छ, चितवन 2बाट उठ्नुहुन्छ।
उहाँको त्यही नै हो।
हजुर, त्यही नै होला जस्तो लाग्छ। मैले यो बारेमा उहाँसँग छलफल भएको छैन, तर त्यहाँबाटै उठ्नुहुन्छ होला। किनभने चितवन कोहीप्रति एकदमै धेरै ऋणी हुनुहुन्छ भने चितवनबाट सबै ऋणी हुनुहुन्छ। चितवनले रविजीलाई लगाएको गुण त म पुनर्जन्ममा विश्वास गर्दिनँ, तर पुनर्जन्म हुन्छ भने हरेक जन्ममा तिर्नुपर्छ।
ए चितवनलाई।
हजुर,
अन्त्यमा चाहिँ रासोपा र बालेनहरूको एकता कति समय टिक्ला त भन्ने जिज्ञासामा मान्छेहरूले अन्तिम प्रश्न के सोझाउन थालेका छन् भने रविजी उहाँको राजनीतिक तरलता यति धेरै छ कि पुराना दलहरूसँग पनि टाकटुक टाकटुक जता पनि गइदिन सक्नुहुन्छ, जसको काखमा पनि खेल्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो चुनावी परिणामपछि पनि रविजीको चालबाजी अथवा रविजीको त्यो पुरानो त्यो राजनीतिक क्यारेक्टर छ देखियो जो, त्यसले गर्दा बालेनजीलाई कतै त्यहाँ गएर धोका त हुँदैन, त्यो अन्तिम पोइन्टमा पनि भन्दो रहेछन् मान्छेले,
एकजना पुरानासँग पनि मिल्न सक्ने, अर्को पुरानासँग मिल्नु हुँदैन भन्ने भनेपछि त अब मैले रासोपामा नभएको कुरा देखेको भनेको चाहिँ त्यो पावर ब्यालेन्स हो। एक किसिमको मत आयो भने त्यही मत मात्रै भइरहन्थ्यो, त्यही मतले जित्थ्यो र अर्को मत चाहिँ छँदै छैन भन्ने जस्तो मानिन्थ्यो।
अथवा जे हो रविजी मात्रै हुन्थ्यो,
तर अब चाहिँ त्यसको सङ्घर्षबाट सबभन्दा पर्फेक्ट कुरा निस्किन्छ।
तर त्यो खतरा पनि छ भन्छन् नि। मेरो प्रश्न अन्तिममा त्यति मात्रै हो।
अहिले त्यो खतराको कुरा नगरौँ। र खतरा भयो भने त यहाँ खतरा छ, यहाँ गलत भइरहेछ भनेर गणेश कार्कीहरू छन् नि रासोपामा। बोलेको कुरामा अडिएन भने त आफ्नै बोलीमा आफै जिम्मेवार नहुने, केही यति समयका लागि भनेर तोकेको कुरामा भने पनि त राजनीति किन गर्ने?
हस् हस् हस्, धेरै धेरै धन्यवाद छ।
राजनीतिमा पनि धोकाधडी हुनु भएन।
बदलाको राजनीति नेपालमा नमौलाओस्, सबैलाई सँगै लिएर हिँड्ने सुसंस्कार सहितको नयाँ वैकल्पिक राजनीतिको मार्ग देशले पाओस्, यही अपेक्षा गर्छौँ। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
एकदम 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 ह्याप्पी लोकतन्त्र भन्छु।
हस्।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।